नमस्कार, म बासु आचार्य। हामी फेसबुक लाइभमा छौँ। हामी आधी घन्टा अगाडि नै फेसबुक लाइभमा आयौँ, किनभने 2 बजेदेखि फेसबुक लाइभ गर्ने कुरा थियो। आज मनका कुरा सँगसँगैका साथीहरूसँग पनि बसेर स्टुडेन्टहरू, कोही कोही अब साइकोलोजीको विद्यार्थीहरू, कोही आफ्नो पीडा लिएर आउनुभएकोहरू, कोही अभिभावकहरू, कोही यो विषयमा जान्न खोज्नेहरू, कोही ह्याप्पी क्लबको लागि भनेर अब आउँ यहाँ के हो कसो हो भनेर बुझ्न खोज्नेहरू थुप्रो छौँ। उहाँहरूको चाहिँ अब भिडियोहरू देखिँदैन, म आफै मात्रै प्रत्यक्ष प्रसारणमा छु। हामी आज आनन्द, खुसी र रमाइलोको विषयमा हामी मनोपीडाबाट कसरी मुक्त हुने, कसरी आफ्नो आफ्नो तनावलाई चङ्गा बनाउने, आफ्नो असहजलाई, आफ्नो गाह्रोपनलाई, आफ्नो छटपटीलाई कसरी सही बनाउने, कसरी दुःखबाट मुक्त हुने, के के तरिकाहरू छन् भन्ने विषयमा हामी अलिकति सामान्य छलफल गर्छौँ। त्यही बिचमा हामी यहाँबाट पनि केही क्वेसनहरू पनि आउँछन्। तपाईँहरूले पनि यो लाइभ हेरेर क्वेसनहरू गर्न सक्नुहुन्छ। यो लाइभ हेरेर आफ्नो मनको पीडाहरू सेयर गर्दा पनि सजिलो हुन्छ। हामी चाहिँ अहिले चाहिँ हाम्रो यो साइकोलोजी लाइभ भनेर छलफलको विषय बनाएको छौँ। अब नर्मल्ली तपाईँहरूले चाहिँ के चाहिँ सजिलो गरिदिनुहोस् भने अरूहरूलाई थाहा पाउनुको लागि, अरूहरूले हेर्नको लागि पनि सेयर गर्न चाहिँ गरिदिनु होला। सेयर गरिदिनु भयो भने चाहिँ हामीले हाम्रो यो जुन लाइभ चाहिँ सबैजना समक्ष सबैजनाले हेरिदिनुहुन्छ, सबैजनाले आफ्नो मनको पीडाहरू थाहा पाइदिनुहुन्छ, त्यो चाहिँ गरिदिनु होला है। त्यही क्रममा हामीले सबभन्दा पहिला हामी खुसी हुनैको लागि हामीमा हाम्रो मस्तिष्कको रसायनको विषय, हाम्रो मस्तिष्कमा उत्पन्न हुने केमिकलको विषय त एक ठाउँमा छँदैछ, तीबाट पनि त्यसका पक्षहरूबाट पनि थप अन्य हाम्रा बुद्धिका कुराहरू, हाम्रा सोच्ने ढङ्गका कुराहरू, हामीमा उत्पन्न हुने विचारहरू कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू पनि मिलाउनु पर्छ है भनेर मैले बारम्बार यो म नेपाल आएदेखिबाट कसरी हाम्रो मनका कुराहरू मिलाउने, हामी कसरी दुःखी नहुने, हामी कसरी खुसी भएर बस्ने, हामी कसरी चङ्गा हुनलाई के के गर्ने के के नगर्ने भन्ने कुराहरू सुन्न पाए, थाहा पाउन पाए, जान्न पाए राम्रो हुन्थ्यो भन्ने आधारमा हामीले आजको छलफलहरू केन्द्रित गर्छौँ। हामी यहाँ लगभग लगभग अब 15-20 जना छौँ र अन्य को को इच्छुक हुनुहुन्छ तपाईँहरूले क्वेसनहरू गर्न सक्नुहुन्छ, तपाईँहरू आफ्नो सेयर गर्न सक्नुहुन्छ कुराहरू। त्यही क्रममा हामी आज नर्मल्ली के विषयमा छलफल गर्दा राम्रो हुन्छ जस्तो लाग्छ? एकजनाले
डाउट सर, शङ्का।
शङ्का के को विषय? शङ्का किन लाग्छ?
शङ्का र डर के सर?
एन्जाइटीको विषयमा।
डर र शङ्काको विषयमा सबभन्दा बढी।
के को विषयमा? हजुर, डरको। सर के को विषयमा छलफल गर्दा हुन्छ? त्यही भने डर,
फ्युचरको योजना र डर।
फ्युचरको योजना र डर।
हुन्छ सर, त्यही डर र शङ्का।
डर र शङ्का। सर यता
डर र शङ्का।
भन्नु के?
डर प्लस शङ्का।
डर प्लस शङ्का के को विषयमा तपाईँलाई छलफल गर्दै हुन्थ्यो, यहाँ आज गफ निकाल्दै हुन्थ्यो भन्ने?
त्यही सबैजनाले अब म मात्रै एउटा छु ह्याप्पी हुन खोज्ने होइन, सबको अब।
ओके, अब
ओब्सेसिभ कम्पल्सिभ डिसअर्डर, ओसिडी यानि कि ओसिडी र डिप्रेसनको बारेमा।
ओसिडीको विषयमा। ओसिडी र डिप्रेसन। डरको विषयमा।
डराउने र आत्तिने।
कसरी? शङ्काको विषयमा। नर्मली डर र शङ्काकै विषय आयो।
नकारात्मक सोचलाई सकारात्मक
कसरी सकारात्मक बनाउने? जे गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ। तपाईँलाई मजा आइरहेछ होइन?
यी विषयहरूलाई को जति पनि उहाँले भन्नुभयो ती विषयहरूको समाधान कसरी गर्ने?
उहाँहरूको विषयको समाधान कसरी गर्ने? किन त्यो किन सही लाग्दैन? जे सही हो त्यो किन सही लाग्दैन, बरु उल्टो जस्तो लाग्छ। हाम्रो रोबिन दाहालले कमेन्ट गर्नुभएको छ। यो मनका कुरा स्टार्ट गर्ने चाहिँ उहाँ आफै हो है, फेरि आउनु भएन आज, उहाँले नै यो कन्सेप्ट दिएको हो। यो मनका कुराहरू गर्नु, यसरी छलफल गर्नुपर्छ हामीले नेपालमा चाहिँ। हामी भूकम्पपछि नै तत्कालै उहाँको कन्सेप्टमा हामीले यो सबै बनाएको ब्यानरहरू, बोर्डहरू, किन उहाँ टेलिभिजनको पर्सन पनि हो, उहाँले पनि क्वेसन गर्नुभएको जे सही हो त्यो किन सही लाग्दैन अरे ल त? शङ्काको विषय। अब नर्मली सबैभन्दा पहिला चाहिँ के बुझ्नु पर्यो? सबैभन्दा पहिला बुझ्नुपर्ने के? ममा भएका के के गलत भ्रमहरू, ममा भएका के के मिस्टेकहरू, मैले गर्ने के के, मैले के गल्ती गरिरहेको छु मेरो पीडा हुनको लागि, म दुःखी हुनको लागि मैले के चाहिँ गरेर म दुःखी भइरहेको होला, म किन दुःखी भइरहेको छु भन्ने विषय पहिला एनालाइसिस गर्नुपर्छ। त्यो चाहिँ याद गरौँ है। सबभन्दा पहिला बुझ्नुपर्ने म किन दुःखी भइरहेको छु। दुनियाँ खुसी छ, मजा लिइरहेको छ, ऊ छ यहाँ छ, खात्रा खुत्रो सबै हेर्छ, नसोच नसोच भन्छन्, मलाई गाह्रो भइरहेछ, म किन दुःखी छु भन्ने कुरा सबैभन्दा पहिला पत्ता लगाउनुपर्छ। यदि तपाईँलाई मजा आउनु छ भने तपाईँ राम्रोसँग ध्यान दिनु है ल।
हामीले बोलेको कुराहरू तपाईँ मजाले ध्यान दिन सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु।
कि आफ्नै कुरा छैन?
होइन, सक्छु।
सबभन्दा पहिला मैले के के मिस्टेक गरिरहेको छु त्यो पत्ता लगाउनु पऱ्यो क्या। साइकोलोजीले भन्छ तिम्रो मिस्टेक पत्ता लगाउन अनि पो मजा आउँछ त। तिमी चाहिँ सबै जतिखेर ठिक छौ जस्तो कहाँ सोच्या त? तिम्रो शङ्का गर्ने दृष्टिकोण ठिक छैन, तिमी आत्तिरहेको छौ त्यो ठिक छैन, तिमीलाई बौलाउँछु जस्तो लाग्छ त्यो ठिक छैन, बौलाउनेलाई चाहिँ बौलाउँछु जस्तो लाग्दैन, बौलाउनु जो बौलाउँदैन त्यसलाई चाहिँ बौलाउँछु जस्तो लाग्छ। भनेको मतलब तपाईँले आफ्नो गलत दृष्टिकोण, गलत भावना, गलत विचार, गलत इच्छा र आकाङ्क्षा चाहना, गलत जति जो हुँदैन है, त्यो जो सम्भव छैन, जो होइन त्यो गलत शङ्का, त्यो चाहिँ मिलाउनु त तपाईँको पहिलो कर्तव्य हो नि त। जस्तै मलाई यहाँ गफ दिन कति मजा आइरहेछ, तपाईँलाई यहाँ आउनु आएर गफ उभिएर राम्रोसँग गर्नु भने तपाईँको खुट्टा किन काम्छ त? किन म किन त्यस्तो भइरहेछ पहिला त्यो पत्ता लगाउनुपर्छ। जहिले आफूमा भएका नकारात्मक पक्षहरू किन आए त भनेर पत्ता लगाउनु चाहिँ सबभन्दा ठुलो मनोपीडितको पहिला भूमिका हुन्छ। त्यो सिचुएसनलाई दोष दिने कि त्यो सिचुएसनबाट उत्पन्न भएको कारणले ममा किन विचार आए, मलाई नर्मल्ली त्यही सिचुएसनबाट तपाईँ हुर्किँदा तपाईँलाई चाहिँ गुज्रिँदा तपाईँलाई चाहिँ मजा आउँदैन, मलाई चाहिँ त्यस्तै त्यस्तो त्योभन्दा बिजोग सिचुएसन आयो भने मलाई चाहिँ मजा आउँछ किन त? अथवा तपाईँको काकालाई मजा आउँछ अथवा तपाईँको साथीलाई मजा आउँछ किन त? त्यो कुरा पत्ता लगाउनुपर्छ। दुनियाँले केही भएको छैन भन्छ, तपाईँलाई चाहिँ भित्रभित्र नसा चुन्ड्यो जस्तो लाग्छ किन त? किन? त्यो कुरा पत्ता लगाउनुपर्छ। सबभन्दा पहिला के गर्ने? म पीडित हुनुको कारण पत्ता लगाउने। म पीडित हुनुको कारण पत्ता लगाउने। ल अचम्म, जिन्दगीमा कहिले पत्ता लगाउनु भएको थिएन तपाईँहरूले। अलिअलि भाइले अलिअलि पत्ता लगाउनु खोज्यो, कहिलेकाहीँ तपाईँले पत्ता लगाउनु खोज्नु, अहिले आएर तपाईँले अलिअलि पत्ता लगाउनु खोज्यो। म पीडित हुनु, म किन पीडित भइरहेको छु त्यो कुरा लाइफमा कहिले पत्ता लगाइयो, कहिले एनालाइसिस गरियो? गर्ने त ल गर्नेलाई चाहिँ राम्रो है। फेरि नर्मल्ली उहाँले पत्ता लगाउनु भएको छ, म किन पीडित भइरहेको छु, म यो कारणले पीडित भइरहेको छु, उहाँले चाहिँ पत्ता लगाएको जस्तो मलाई लाग्छ। अब त्यसपछि सोल्युसनतिर जाने हो। सबभन्दा पहिला म पीडित हुनुको कुरा पत्तै लागेन, त्यति सोल्युसन दिएर त कहाँ सम्भव छ त? सोल्युसन त युट्युबमा जति चाहियो त्यति छ नि, कति छ कति छ। दुनियाँले भन्छ नि धेरै नसोच, तर म धेरै सोचिरहेको छु भन्ने कुरा त उसलाई थाहा छैन। थाहा भए पनि मैले गलत धेरै सोचिरहेको छु भन्ने कुरा थाहा छैन। गलत किन सोचिरहेको छु भने जस्तै यो के भने होला जस्तो लाग्ला तपाईँलाई। शङ्का, त्यो वाहियात कुराको शङ्का लाग्न जरुरी किन छ? तपाईँ किन शङ्का लागिरहेछ त्यो कुराको? त्यो कुरा पत्ता लगाउनु पर्यो नि। मानसिक सन्तुलन गुमेको छैन तपाईँलाई बोलाएको जस्तो किन लाग्छ?
मलाई
उहाँलाई किन लाग्छ? जुन कुरा तपाईँको पल्लो छिमेकीलाई मतलबै छैन, त्यो धुवाको तपाईँलाई धुवाको लागि किन छटपटी हुन्छ?
गन्ध
गन्ध त्यत्रा औद्योगिक क्षेत्रमा त्यत्रा मान्छे बसेर उनलाई उसले त्यत्रो त्यो हानिकारक होइन भन्ने क्लियर छ, तपाईँलाई चाहिँ किन भित्र भित्र जल्नु भएछ? यौनको विषयले तपाईँलाई किन लफडा पार्छ? यौन त दुनियाँले यौनको विषयमा चाहिँ 24 प्रायः सोचिरहेको हुन्छ नि त, उनीहरूलाई त असर पर्दैन, तपाईँलाई चाहिँ यौन सेक्सको विषयले किन तडपाउँछ? त्यो कुरा पत्ता लगाउनु पऱ्यो नि सबभन्दा पहिला। ममा किन यस्तो विचार आयो भन्ने कुरा पत्ता लगाउनु पर्यो सबभन्दा पहिला।
असुरक्षित फिल गरेर आउनु।
होइन, अब यहीँ छलफल गर्ने नि त, किन ममा नराम्रो विचार आयो भनेर एउटा असुरक्षित फिल गरेर हुन्छ। धेरै छन् यसमा, म मात्रै बोल्ने भन्दा नि तपाईँहरूलाई पनि यो विषयमा निकालौँ न, तपाईँहरूको नि तर्क आउँछ। तपाईँहरू धेरै ट्यालेन्ट हो नि, झन् मभन्दा धेरै ट्यालेन्ट हो पीडाको हिसाबले। म त तपाईँ जति पीडित त छुइनँ नि, तपाईँले त एउटा पीडा पनि भोगेर आइसक्नु भएको छ। यहाँबाट उठ्नुभयो भने त तपाईँ जस्तो बेस्ट मान्छे कोही पनि हुँदैन। योबाट, यो नजरियाबाट, यो दृष्टिकोणबाट, यो भावनाबाट माथि उठ्नुभयो भने तपाईँहरू खत्रै हो।
त्यो स्मेलले चाहिँ केमिकल युक्त स्मेल हो, स्लो पोइजनको काम गर्छ कि जस्तो।
कसरी कुन केमिकल युक्त पोइजन हो, कसरी स्लो पोइजनले गरेर एउटा विशेषज्ञ त्यो औद्योगिक क्षेत्रको त्यहाँ एउटा त्यो त्यसको त्यहाँ त राख्दै होला नि कोही न कोही त, त्यसलाई सोध्नु पऱ्यो नि त गएर, सर मलाई यस्तो यस्तो विचार आउँछ, यो कुन केमिकलले मलाई असर पारिरहेछ, यो के हो, यो यस्तो हो, यो यस्तो हो, यसले यति असर पार्न सक्छ, यसले यति पार्न सक्दैन भनिसकेपछि त टाउको दुखाइ नै हुँदैन नि।
एउटा कुरा भयो सर, त्यो किन सोचिएछ भन्दा पनि त्यो नसोचे ठिक हुन्छ त फेरि
न तपाईँले त्यो नसोच्यो भने त तपाईँ जस्तो बेस्ट कोही पनि हुँदैन,
त्यो ग्यारेन्टी हो।
ग्यारेन्टी नै हो।
त्यति कुरो त्यो पनि त कन्फ्युज छ मलाई।
होइन होइन, तपाईँलाई कन्फ्युज हुनु हुँदैन नि त।
ए अँ।
अब तपाईँले त्यो विषय नसोच्ने बित्तिकै, मानौ त्यो लड्कीको विषय अथवा तपाईँको अर्को के छ, तपाईँका ती भविष्यका योजनाका विषय अथवा आर्थिक विषय छोडिदिउँ, जेरो बनाइदियो भने तपाईँलाई तपाईँको मेडिसिन पनि छुटाइदिनुहुन्छ साइकाट्रिस्टले।
त्यो विषय मैले विषय तिन विषयलाई मैले छोडिदिन्छु। कन्फर्म हो त्यो कुरा?
म के कसो कसम खाउँ भन्नु न?
त्यति त्यो पनि त मलाई कन्फ्युज छैन।
होइन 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 होइन, कन्फ्युज होइन। तपाईँले त्यो विषय सोच्न छोड्ने बित्तिकै
उहाँको र मेरो त्यस्तै छ ल।
अति शङ्का भइहाल्यो नि, आशावादी पनि हुनु पऱ्यो नि त त्यो होइन।
तपाईँले त्यो सोच्ने विषय छोड्ने बित्तिकै तपाईँको सम्पूर्ण पक्ष समाधान हुन्छ। त्यसको लागि म जिम्मेवार छु। ल, लाइभ भइरहेछ, यो भिडियो पछि पनि बस्छ तपाईँ।
मैले ग्यारेन्टी छोड्नु प्रयास गर्छु।
ल ताली पड्काइदिनु। यति छोड्ने हो भने तपाईँ छोड्ने भनेदेखि त्यो विषय हुन्छ नि, जुन कुराले तपाईँलाई हैरान गर्छ, जुन कुराले दिक्क लाग्छ, जुन कुराले असहज गर्छ, तपाईँलाई मजा आउँदैन, तपाईँलाई यो जिन्दगी झ्याउ लाग्न थाल्यो, जुन विषयले, जुन अघि नै कुन विषय हामी यहाँ भन्न अहिले भ्याइँदैन भने जुन उहाँलाई दिक्क लाग्ने विषय,
म छोड्ने हो कि त्यो त छोड्ने नै हो नि। यहाँ त के भयो भन्दा त्यो विषय सोचिरहनु पर्ने हो कि जस्तो पनि त भयो नि, बानी लागेपछि त त्यो सोचिरहने हो,
ए
त्यो विषय सोचिरहनु परेको कारणले तपाईँ मनोपीडित भएको हो।
सोच्नै पर्ने।
त्यो विषय सोच्न छोड्नु, तपाईँ मनको आनन्दित व्यक्तित्व हुनुहुन्छ।
सर अनि त्यो सोच्ने कुरा त यहाँबाट फुत्त उठेर गएको जस्तो सजिलो हुँदैन, मनले समातेर राखे हुन्छ।
छ नि त, मैले छ त, मलाई सजिलो छ त, मलाई सजिलो छ, उहाँलाई सजिलो छ, को छ अर्को, उहाँलाई सजिलो छ ती विषय सोच्न। हैरानी त हाम्रा पनि त छन् नि, हैरानी तनाव त हाम्रा छन्, तर किन त्यो कुराले हामीले
जस्तो मलाई यहाँ बस्न मन परेन भने फुत्त उठेर हिँड्छु, कसैले मलाई जबरजस्ती समाउँदैन, त्यो राइट कुरा हो। त्यो मनलाई त अब एक हिसाबले फकाउनु पऱ्यो नि त, एकैचोटि फ्याट्टै कसरी छुट्छ त्यो?
होइन सकिन्छ। मैले हिजो यो उदाहरण दिएको,
त्यो सिक्कावाला मलाई परेको तै पनि यसो केही होस् नआओस् भने
अझै केही भन्नु होइन। सबभन्दा पहिला मैले त्यो सोच नसोच्दै ठिक हुन्छ भने नसोच्दिने। कसरी नसोच्ने? बाहिर सोच्दिनँ म, किन सोच्नु, फेरि आउँदा बाहिर फ्याट यस्तो नि सोध्छ म जस्तो मान्छेले,
रोग पो हुने हो कि कसरी? अब म त्यहीँ बस्छु, मलाई रोग हुनु
हुँदैन। नसोचेपछि यो दिमाग खाली भइसकेपछि फेरि अर्को कुरा ल्याएर भर्नुपर्छ। भर्दा त भित्तो हेरे भइगयो, यस्तो टक्क टक्क साथी आएन के गफ गरौँ न यार भने पो, अनि यताउता बानी पर्छ, त्यसको स्टाइल हुन्छ, त्यो नसोच्ने गर्दै गएपछि बिस्तारै आफ्नो विषयवस्तुलाई सामान्य बनाउन थाल्छ। अब नसोचे मात्रै पछि पनि हुँदैन, नसोचेपछि के सोच्ने भन्ने हुन्छ। फेरि नसोचेपछि त फेरि आइहाल्छ नि, खाली बनाएपछि त मनमा कुरा खाली बनाएपछि त आइगयो नि अर्को कुरा है। हाम्रो मन अहिले मैले सोचिरहेको छु नि, किन सोचे होइन, सोचिरहेको छु, सोचेरै गफ भइरहेछ, सोचे अब के बोलौँ के बोलौँ के बोलौँ भनिरहेछ मलाई, अब कुन चाहिँ शब्द बोलौँ, यो बोल्नुपर्छ, अब कसलाई हेर्दा बोलौँ, त्यो सोच त आइरहेछ, तर मेरा सोचले मलाई गाह्रो बनाएको छैन, मेरा सोचले मलाई हैरानी छैन, मेरो पनि घरको कुरा आउँछ, मेरो पनि जिन्दगीका कुरा आउँछन्, मेरा पनि श्रीमतीका कुरा आउला, मेरो पनि अब फुच्चे ठुलो हुँदैछ।
जस्तो अब कसैको आमा मऱ्यो होइन, चिन्ता नगर, त्यो छोड्दै नसोच भन्दा फ्याट्टै त्यो मनले नसोच भनेर नसोच्ने हामी त सक्दैन।
चौथो दिनपछि त सोच्न छोडिदिन्छ त त्यसले, 3 दिन नसोच्दा सोच्ला बढी, ओहो आमा बित्नु भयो बर्बाद भयो भन्ला, चौथो दिनपछि त उसले छोडिदिइहाल्छ अर्कोतिर।
नर्मलमा आउनु
मैले भइन्न त अब योभन्दा अलिक बढी भने जस्तो होला, तर मलामी जाँदा छोराले त्यो घोचो हाल्नेलाई अलिक छिटो गर्नु पर्यो भन्छै भन्दैन, भन्न पनि त भन्छ,
भन्छ।
ऊ परतिर गएर हाँसिरहेको हुन्छ एउटाको कुरा सुनेर, हो त है भन्नु, फेरि यसो सम्झ्यो ओहो बुवा त बितिरहेको टेन्सन भएको छ कि छैन? छ नि। हो, मैले कहाँ जोड्न खोजेँ भने
फुस्के सर,
यो त नसोच्छ हो, के जोड्न खोजेँ भनेको सोच्न छोड्न सक्यो दुनियाँले, सक्छ, नसके भए सबै औषधि चबाउँदै हिँड्नु पर्थ्यो होइन र?
अँ
सोच्न नछोड्या भए तपाईँ जति पीडित त यो दुनियाँ छ नि, अझ तपाईँभन्दा बढी पीडित छ। मैले बारम्बार उदाहरण दिन्छु सुकुम्बासी बस्तीको,
अँ
तपाईँ आर्थिक कुराले तपाईँलाई तनाव हुन्छ नि,
घर जग्गा नहुनेले
अँ
सुकुम्बासी बस्तीकोहरू त के औषधि चबाउँदै हिँड्नुपर्ने होइन? ओहो खोइ त मेरो छैन एउटा घर, अब यसपालि बाढीमा यो जडीबुटीको स्वाटै लैदिनेवाला छ त्यो तल्लो भई, उनीहरूलाई अहिले टेन्सन छैन, कुन दिन बाढी आउँछ त्यो अघिल्लो दिन अथवा त्यही दिन टेन्सन हुन्छ उनीहरूलाई।
अँ अँ
फेरि भोलिपल्ट ठिक ए फटा बाढी आइदियो यार बर्बाद गरिदियो भन्छ, भोलिपल्ट टाकटुक टाकटुक मिलाइहाल्छ सकियो। ऊ त्यो घर अर्को घर हेरेर राम्रो बनाएको ल ठिक छ राम्रो बनाएको छ भन्छ, ऊ एनालाइसिस गरिरहेको हुन्छ, उसलाई पीडा छैन।
खुसी भइहाल्छ।
तपाईँलाई चाहिँ पल्लो घरको कुराले किन पीडा हुन्छ?
त्यही हो।
त्यसको त्यो अर्को पसल खोज्दा तपाईँलाई किन पीडा हुन्छ?
अँ त्यही हो।
भनाइ मतलब म स्वस्थ हुनको लागि, मानसिक रूपमा स्वस्थ हुनको लागि मैले के के नराम्रो कुरा सोच्नु हुँदैन भन्ने कुरा त जान्नुपर्छ नि।
त्यो पनि रहेछ सर। मैले अब
कसैको आशीर्वादले हुनेवाला छैन, फेरि याद गर्नुहोस्, कसैको भनाइले, कसैको आशीर्वादले, कसैको तथास्तुले या कसैको परमेश्वरको कहाँ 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 केही भेटले केही हुनेवाला छैन।
जस्तो अर्को साथीको प्रमोसन त अलिक डाहा लाग्छ मलाई पनि।
मात्र तपाईँलाई डाहा लाग्छ, हामीलाई त मजा आउँछ ल मन के अरे ज्ञानबहादुर जिरेल मेरो साथी छ, चाइना पढ्न गएर उसको मजा आयो मलाई, म किन जल्नु त नि?
मलाई त्यसले भेटायो त्यसले छिटो भन्ने मान्छे
सर अनि त्यो विद्यालयमा त्यो सानो बच्चाहरूलाई पिट्छ नि सर, त्यो जसलाई आफ्नो नाम पनि
त्यो विषयमा अहिले छोडिदिनु, म व्यक्तिगत भन्नुलाई हिजो पनि भने हो। त्यो दिमाग सबै तपाईँका दुई चारवटा कुरा जम्मा एउटै छन्, 3 वर्षसम्म त्यही एउटा कुरा छन्।
ए
त्यो कुरा त त्यो चेन्ज गरिदिनु पर्ने हो नि त। 3 वर्षसम्म त्यही एउटा विद्यालय बच्चाले कुरा गरेर मलाई हट हुन्छ, त्यसको गन्ध, अनिखेर यौनका कुरा, अनि अर्को कुरा अब मैले केही गर्नुपर्छ, यति होइन। त्योभन्दा बाहेक कहिले उठ्नु भयो त तपाईँ? कहिले त्यो स्टेपबाट माथि उठे होइन तपाईँ?
उठ्न खोज्दाखेरि असफल,
अनि अर्को कुरा, उहाँ महाराजले यस्तो भन्नुभयो, उहाँ महाराजले, उहाँ त महाराज हो किनभने उहाँ त भगवान् जस्तै हो, उहाँले त यस्तो भन्नुभएको छ नि त, मैले सोचेको कारणले मलाई कसैले नराम्रो सोच्यो भने मेरो नराम्रो हुन्छ भन्नुभएको छ। भन्छ ओहो राजले नराम्रो सोच्यो होला, त्यही भएर मलाई नराम्रो भएको होला भन्ने तपाईँको सोच कति गलत सोच।
प्रमाण खोज्ने हो कि होइन?
र अनि उसले कति गलत सिकाइदियो त फेरि महाराजले, ऊ महाराजले फेरि कस्तो उल्लु कुरा सिकाइदिएको, कस्तो वाहियात कुरा सिकाइदिएको, कसैको सोचका कारणले वेब जान्छ रे अझ।
माइन्ड वेभले गर्दाखेरि
सबभन्दा थर्ड क्लास कुरा, त्यस्ता कुरा किन पछि लाग्ने?
कस्तो खतम।
सबै कुरा हाम्रो यस्तो नराम्रो बानी छ, उसले जाने उ त उयो के बुद्धत्व प्राप्त गरे भनेर गफ दिइरहेको हुन्छन्, अनिखेर उसले भनेको हो भन्यो, अनिखेर 100% अरूको कुरामा विश्वास गर्ने मान्छेको मानसिक सन्तुलनमा समस्या आउँछ।
सिद्ध पुरुष।
ए
भन्दै मैले अरू कहाँ जोड्न खोजेँ भने मैले केही गर्न सकिनँ रे, तपाईँले केही गरे हुँदैन, गरे त भइगयो त, किन सक्नुहुन्न?
हुन्छ, त्यही त।
अनि किन सक्दिनँ भनेर आत्महत्याको विचार आयो त? मिस्टेक कहाँ छ हाम्रो खोजौँ पहिला। सबभन्दा पहिला आफ्नो मिस्टेक कहाँ छ? बौलाउँछु भने क्या नि तपाईँ, कति पो बौलाउँछु भने,
कति भयो? 5-6 महिना।
अनि खै त बौलाएको? बौलाउँछु भन्नेले बौलाएको खै त?
ए
तपाईँ होइन बौलाउँछु भन्ने खै त बौलाएको?
मलाई चाहिँ केही होला कि जस्तो लाग्ने।
नै नै खै त केही भएको
अँ
तपाईँ एउटै हो कि तपाईँ
भए त भइ पो हाल्थ्यो त। बौलाउँछु भने बौलाइहाल्छ, अब केही दिनपछि बौलाउला, बौलाउनु छाँटकाट देख्छ, त्यही माथि बौलाउने त तपाईँले भन्दा त्यो देख्नेले पो भन्नुपर्ने त बौलाइस भन्छ।
के भन्छ
त बौलाउनुलाई के हो यो बौला जस्तो त यो चाहिँ हो, त्यो त बौला जस्तो छ भन्नुपर्ने।
आफूलाई पनि थाहा हुनु
तपाईँ आफूलाई कसरी फिल हुन्छ बौलाउँछु भन्ने कुरा भनेपछि कति झुटो छ, कति भ्रम छ, कति अज्ञानता छ। जबकि एन्जाइटीवाला कहिले बौलाउँदैन, त्यो मैले बारम्बार भनिसकेको छु। तपाईँहरूको अब अनिन्द्राको बारेमा छलफल गरौँ। अब नर्मल्ली क्वेसनहरू पनि धेरै आएको छ। सर सुसाइड गर्छु जस्तो लाग्छ, डर लाग्छ, यो एन्जाइटी हो सर, यसको समाधानहरू के होला? त्यही त, सुसाइड गर्छु कि भनेर डराउने को को हुनुहुन्छ? हात उठाउँदा हात मात्रै उठाउनु, एक अर्को छैन?
त्यो त छैन। त्यही त।
ओके,
म अनि के अरे सुसाइड चाहिँ गरिहाल्ला कि भन्ने त्यो थट आउने के, गर्छु भन्ने नलाग्ने, तर त्यस्तो गरिहाल्ने हो कि भन्ने के।
मैले डराएर सुसाइड गर्छु कि भनेर डराउँछ भन्ने, सुसाइड गर्छु कि भनेर डराउनेले कहिल्यै सुसाइड, त्यही त, सुसाइड गर्छु कि भन्ने कुराले सुसाइड गर्दैन।
गर्छु कि भन्ने त्यो सम्झिँदै त्यो डराउने।
ए
सुसाइड गर्न मन हुनेले सुसाइड गर्छ। सुसाइड गर्न मन छ भने मलाई सुसाइड गर्न मन छ भने मेरो जिन्दगी गएर सक्यो, दोस्त हो, मलाई कसैले माया गर्दैन, मलाई कसैले इज्जत गर्दैन, मलाई कसैले सपोर्ट गर्दैन, म त गएँ, बर्बाद हो, बर्बाद हो, विरक्त झ्याउ लाग्दो मरिसकेको हुन्छ मन सुसाइड गर्नेहरूको मन। सुसाइड गर्छु कि भन्ने डराउनेको मन डोरी सोरी फाल्नतिर लाग्छ, एक्लै बस्दा डर लाग्छ, होइन?
हो, त्यो हुन्छ। एक्लै बस्दाखेरि त्यो सिलिङहरूमा फ्यान देखे पनि मैले त्यो गरिहाल्ने भयो कि के हो भन्ने लाग्ने कि, त्यस्तो फिलिङ्स आउँछ कि, थट त्यस्तो आउँछ।
फिल हुन्छ। भनाइको मतलब मैले कहाँ जोड दिन खोजेँ भने तपाईँहरूले कहाँ मिस्टेक गरेको छ पहिला पत्ता लगाउनु पर्यो। बचपनादेखि मिस्टेकै गरे, दुनियाँ चाहिँ अगाडि गएर हामीलाई पनि त काम थियो नि सर। सुरु सुरुमा म मेरो बुवा प्रिन्सिपल, मलाई बुवा भएपछि झन् डर लाग्ने काम थियो क्या अगाडि त। अब म हामीलाई त लान्थे फर्स्ट सेकेन्ड थर्ड हुनेलाई त झन् बढी बस्नै पर्छ तिमीहरू वक्तित्व कलाम भन्ने हुन्थ्यो। वक्तित्व कलाम भाषण भाग लिन जाँदा डर लाग्थ्यो। त्यो फेस गऱ्यौँ हामीले, त्यसमा क्लियर भयो, काम नछोड्यौँ। भोलिपल्ट मम्मीलाई भन्थेँ म, बुवालाई अलिकति परतिर जानु भन्नु पऱ्यो, म बोल्ने बेलामा भन्थेँ, मम्मीले सुटुक्क भन्नुहुन्थ्यो भोलि कार्यक्रम छ अरे, तपाईँ चाहिँ बासुले बोल्दा नबसिदिनु रे भनेपछि अलिक सजिलो हुन थाल्यो मलाई।
ए
गर्दै गर्दै अलिक बुवा भए पनि सजिलो हुन थाल्यो होइन। हुँदा हुँदा हामीले यति प्र्याक्टिस गऱ्यौँ नआत्तिनको लागि स्टेजमा गएर अथवा अगाडि गएर। तपाईँले त्यो कहिले गर्नु भएन, गर्नुभयो।
होइन सर, भाग त त्यस बेला पनि प्रोग्रामहरूमा भाग लिइरहन्थ्यो, तर त्यो डर त्यस बेला पनि थियो र अहिले पनि छ यो।
अनि किन डर छ भने सबभन्दा पहिला त के मिस्टेक गरिँदा मैले डर हुनको लागि, के त्यसले मलाई के सोच्ला भनेर सोचेँ।
सही कुरो।
मलाई त्यसले मलाई किन केही भन्छ क्या, ला म आत्तिन्छु क्या, म आत्तिएको देख्छ क्या, ल म रातो भएँ, ला रातो भएँ, अब त बर्बाद हो, रातो भइसक्यो, अब त्यसले मलाई अब म काम्छु क्या, लड्छु क्या, बेहोस हुन्छु क्या, अथवा अब कसरी फेस गर्ने। यी यस्ता किन आउँछन्, ती विषयवस्तु किन आउँछन्? म लडे लड्छु, मरे मर्छु, त्यसले मलाई नराम्रो भने भन्छ, तर मेरा कुरा भन्न छोड्दिनँ। किन नभने, किन नभने त्यो चाहिँ म केही फरक, मेरो विचार नदिने हो। मैले राजतन्त्र अथवा म गणतन्त्र चलाउने विषय त होइन, मैले बोल्ने, मैले मनोविज्ञानको विषय बोल्ने हो। मैले के भन्छ अब कुन सरकार के हुनुपर्छ भन्ने मलाई केही आइडिया थाहा छैन, एकाउन्टको विषय मलाई केही थाहा छैन, मैले एकाउन्ट त बोल्ने होइन, मैले जे जान्नु त्यही बोल्ने, तपाईँले जे जान्नु त्यही त बोल्ने हो नि। त्यति बोल्नको लागि मात्र 2-5 वटा विषय तपाईँले मिलाइदिए भइगयो नि कि म आत्तिन्छु हो, स्वीकार्ने सबभन्दा पहिला,
काट्नु न त।
उता थिच्नु न दायाँ
सबभन्दा पहिला म आत्तिन्छु, पहिला स्वीकार्न, किन नस्वीकारेको, म आत्तिनु हुँदैन नभन्ने, म आत्तिने मान्छे, म आत्तिन्छु, म आत्तिने मान्छे हो भनेर स्वीकार्नु पऱ्यो नि त पहिला। त्यसपछि अब यो नआत्तिने कसरी, सबभन्दा पहिला म नआत्तिने कसरी अनि पत्ता लगाउनु पऱ्यो। सबभन्दा पहिला नआत्तिन 3-4 दिन आत्तिनु पर्ने रहेछ, मजाले देखि देखि आत्तिनु पर्ने रहेछ, थाहा पाइ पाइ म आत्तिनु, कामी कामी पसिना आइ आइ आत्तिनु पर्ने रहेछ, म पुरै सिरिङ्ग हुन्जेल आत्तिनु पर्ने रहेछ, लाज पचाउनु पर्छ।
मतलब लाज पचाउनु पर्यो।
त्यसको लागि त पहिला आत्तिनुपर्छ। ए सर, लाज नपचाई कोही अगाडि गएर बोल्न सक्छ यो दुनियाँमा? अड त लाग्छ नि, मलाई पनि लाग्छ, उसलाई पनि लाग्छ, नेतालाई त लाग्छ, सुरुमा प्रचण्ड अगाडि आए पनि लाग्छ, कस्तो अड, किन त्यत्रो मास हुन्छ नि, अब अझै ए फेरि केही न काम लट्टो हुन्छ भन्ने बुझ्छ, भेडा भएर त नसोच्ला।
भेडाको आखरा
अब मैले मिठो कुरा गर्छु आज, मिठो कुरा गर्छु, अब यिनीहरूले मलाई माया गरिहाल्छन्।
हिटलरले
सबभन्दा पहिला त त्यस्ता त्यस्ता कुराहरू सोच्ने, यो त दोस्रो स्टेपमा हो। पहिलो स्टेपमा त मेरो मिस्टेक पत्ता लगाउनु, मैले के गल्ती गरेँ, लड्कीले उहाँ कहाँ अफेयर टुट्यो अरे अहिले, ल त्यसले मलाई षड्यन्त्र गर्छ क्या, कसले मलाई फसाउनु, को हो यो फसाउने, को त्यसले त्यसलाई लभ गर्न भनेर पठाउने को, बिचरा त्यसलाई कसले पठाउँछ तपाईँलाई लभ गर भन्ने, आफै अट्र्याक्सन भयो लभ पऱ्यो, बिचरा तपाईँ मन परेन अब छोडी, तपाईँ मन नपराउनु त पाइन्छ नि, ऊ मन न, त्यो दुनियाँमा जो कोहीले जो कोहीलाई मन नपराउनु पाउँछ नि। तपाईँलाई मन नपराएको भन्दैमा तपाईँलाई कसैले षड्यन्त्र गरे हो र? तपाईँ किन छटपटाएको ला, मलाई कसले षड्यन्त्र गरे, कसले मलाई फसाए, मेरो घर बर्बाद बनाउने को त्यो हो कि कुन चाहिँ रिस उठ्यो त्यसको हो, त्यसले हो कि पल्लो घरको त्यो काजाकिस्तान गएर त्यो त कसरी चिन्छ र त्यसले? अब तपाईँको साथी होइन, मैले किन जोड्न खोजेँ भने मेरो मिस्टेक के हो त पत्ता लगाउनु पऱ्यो नि त। मेरो मिस्टेक के, म कति सोचेँ, मैले किन धेर सोचिरहेको, म किन धेर सोध्छु, म त्यो सोच्नु हुँदैन, यत्रो बढी त दुनियाँले सोच्दैन यार। सिचुएसन ओके, सिचुएसनमा प्रब्लम छ, सिचुएसनमा नर्मली धेरैको प्रब्लमहरू हुन्छन् सिचुएसनमा, तर सिचुएसनमा प्रब्लम हुने भन्दैमा मेरो सिद्धियो त जिन्दगी। म किन यो विषय बढी लिइरहेको छु, मैले त्यो विषयलाई किन लिएको धेरै हो, यी यावत कुराहरू मैले आज तपाईँको मिस्टेक मात्रै आज यो विषयमा छलफल गर्न खोजेँ, किनभने मिस्टेकको विषयमा कोही बोलिदिँदैनन् क्या, धेर नसोच न धेर नसोच मात्रै भन्छन्। अब धेर नसोच्ने कसरी कसरी टाउको दुखिरहेको छ, कसरी धेर नसोच्ने, नडरा न, म नडरा भन्छन्, अब नडराउने कसरी? त्योभन्दा अगाडि तपाईँ आफै, मैले यो किन साइकोलोजी लाइनमा किन मैले यो कुरा जोड दिन खोजेको भने आफ्नो मिस्टेक पत्ता लगाउनु पर्यो पहिला त्यो व्यक्तिले कि मेरो मिस्टेक के। तपाईँलाई कसैले हेपेकै छैन, तपाईँलाई किन हेपे जस्तो लाग्छ? कसैले तपाईँलाई मतलबै गरेको छैन ल, ए भाइ अलि अलि छुचो छ यो, अलि न्यु खोजिहाल्छ भन्ने बाहेक तपाईँलाई केही सोच्दैनन्, अलिक बढी बढी जान्ने हुन्छ, छुचो छ यो, यसो धेरै जान्ने हुनु हुँदैन भन्ला विघ्न भने, तर तपाईँलाई त पुरै जिन्दगी नै सिद्धिने गरी मलाई हेप्छ जस्तो किन लाग्छ?
साइलेन्टमा राख्नु न।
किन लाग्यो त्यो पत्ता लगाउने पहिला। मैले भनेको म मनोपीडित हुनको पछाडि मेरो हात पनि त छ नि, म मनको पीडित हुनको पछाडि सिचुएसनको मात्रै हात छैन क्या, सबभन्दा बढी चाहिँ मेरो हात छ। हो, मस्तिष्कको रसायनले तपाईँलाई बढी सोच्न बाध्य बनाउँछ, आत्तिन बाध्य बनाउँछ, डराउन बाध्य बनाउँछ, त्यो हो है। फेरि त्यो कुरा चाहिँ याद गर्नु नि, त्यो कुरा चाहिँ क्लियर नै हो। कतिको मस्तिष्कमा रहेका रसायनहरू थपघट भयो भने, बायोलोजिकल फ्याक्टरले थपघट भयो भने, कसैको हर्मोनको फ्याक्टरले थपघट भयो भने, कसैको ती हो, ती मेडिसिन मार्फत मिलाउला अथवा केही मार्फत मिलाउला। मैले भन्न मेरो मस्तिष्कको रसायन कम भए पनि मैले राम्रो सोचिदिएपछि त म कम भएर के फरक पर्छ? मेरो हात भाँच्यो ल, छैन यो हात काट्यो, यो चलाएर मलाई चल्छ भने यो हात नभए भने के फरक पर्छ?
ला मेरो हात मान्छे सक्यो छैन अब त बर्बाद भयो भन्ने कि देब्रेले प्र्याक्टिस गर्न थाल्ने?
त्यो विचारले न्यु खोजे पनि उ गर्छु।
होइन, विचारले न्यु खोज्न त अज्ञानता भएर न हो, अरू नत्र त किन
सर उमेरको हरले केही फरक परेन, उमेर बढ्दै गएपछि त्यो भएपछि कि त्यो नि निको हुने नहुने उमेर।
के तपाईँले निको नहुने नहुने विषयमा सोच्नु बन्द गर्नु है। त्यो घरिघरि मैले 10 चोटि भनेको छु, निको हुने नहुनेतिर सोच्न बन्द गर्नु।
ल सर, हस् सर।
अहिले मैले के सिकाएको छु त्यो प्रयोग गर्नतिर लाग्नु।
उमेर केही मतलब छैन।
उमेरको हालत केही फरकै पर्दैन, झन् बुद्धिमानी हुन्छ नि बुढेसकाल भइसकेपछि त मान्छे झन् बुझ्छ, जान्दछ, झन् अलिकति ओहो यो चाहिँ लाइफ धेरै बुझ्या छ। 16 वर्ष जवानीको केटोको विचार र हाम्रो विचारमा त फरक छ, मेरो र मेरो अङ्कलको बुवाको विषयमा फरक छ विचार।
बुजुर्ग भनेर त्यही भएर त भने
त्यस कारणले मैले के जोड्न खोजेँ भने
एन्जाइटी घट्छ भन्नुपर्छ तपाईँले बुढेसकाल हुँदै जाँदा।
मैले भन्ने आफ्नो विषयमा किन बढी टाउको दुखाइराख्नु भएको छ? तपाईँ जति बोलिराख्नुहुन्छ आफ्नो मात्रै विषयमा बोलिराख्नु भएको छ।
अँ।
आफ्नो मेरा यसले मेरो बारेमा जोड्यो कि जोडेन, मलाई निको हुने कुरो गरे कि गरेन, मलाई यसले मेरो विषयमा चाहिँ के गर्यो, त्यो अहिले कम गरिदिनु। समग्र बुझ्ने हो भने समग्रमा बुझ्नु न पहिला पहिला समग्रमा बुझेपछि आफ्नो प्रब्लम सबभन्दा सामान्य लाग्छ। आफ्नो मात्रै विषयमा बसेर बुझ्यो भने मैले भनिनँ यहाँ धेरै धार्मिक पक्षहरू, धेरै जातीय पक्षहरू, साम्प्रदायिक पक्षहरू छन् नि, आफ्ना मात्रै कुरा गर्छन् नि, त्यही भएर त सधैँ पछि छन् त। किनभने आफ्ना मात्रै कुरा छ, उनीहरू अरू कुरो दायाँमा केही छैन। बाहुनको बाहुनको मात्रै कुरा छ, मङ्गलको मङ्गलको मात्रै कुरा छ, उसको उसको आफ्ना मात्रै कुरा छन्। कहिल्यै समग्रमा सोचेको छ त? समग्र राष्ट्रको विषयमा सोचेको छ त? राष्ट्रको समग्रमा सोचेको यो सडक अहिलेसम्म किन बन्दैन थियो त? छैन नि त, त्यो मतलब छैन त। आफ्नो आफ्नो मेरो मेरो घर भत्किन्छ कि मेरो अलि बढी नै जान्छ आफ्नो विषय। मैले ल समग्रमा नबुझौँ, तपाईँहरूको मनोरोगकै विषयमा जाउँ हामीले। अनि यहाँ कमेन्टहरू नै आइरह होला, मैले यहाँ अझै ध्यान दिन पाइरहेको छैन। कमेन्टहरू गर्दा हुन्छ, तपाईँहरू सेयर गर्नुहोस् है। सबैभन्दा पहिला तपाईँहरू सेयर गर्नुहोस्। तपाईँहरूले सेयर गरिदिनु भयो भने तपाईँ जस्तो जान्न खोज्ने, बुझ्न खोज्ने र अन्य मनोपीडितहरू दाजुभाइ दिदीबहिनीहरूको धेरै सपोर्ट मिल्छ। जति बढी सेयर गर्यो त्यति बढीले हेर्ने मौका मिल्छ, जति बढी सेयर गर्यो त्यति बढी हाम्रो यो मनको विषयमा छलफल गर्नलाई, मनको विषय बुझ्न जान्न सपोर्ट हुन्छ। मैले भनेका कुरा कतिलाई चित्त नबुझ्ला, किनभने मैले तपाईँलाई देख्दै नदेखिकन भनेको छु। यहाँ बस्नेहरूलाई किन चित्त बुझ्छ भने पहिला पहिला नै कुराहरू जोडिसकेका हुन्छ नि त, त्यही भएर अहिले भन्दा तपाईँलाई अलिकति सजिलो, नत्र यो कति बढी रिसाइरहेछ, कति बढी पेली मात्रै रहेछ भन्ने कुरा होला। यहाँ नर्मल्ली आज चाहिँ यहाँ भएको साथीहरूको मनको पीडा समाधान गर्न र तपाईँहरूले अलि मेरो पहिला पहिलाको भिडियोहरू हेरिसक्नु भएको छ भने पनि त्यो भिडियोहरूको विषयमा बुझ्दै त्यो विषय भिडियोहरूमा जोडिँदै मैले कुरा गरिरहेको हुन्छु। कतिलाई चाहिँ नौलो लाग्न नयाँ साथीहरूलाई चाहिँ त्यसको लागि चाहिँ अब दुई चारचोटिमा प्र्याक्टिस सजिलो हुन्छ, जो मनोपीडित भएकोहरूलाई अथवा मनोपीडा भएको परिवारलाई। तपाईँले सेयर गरिदिनु मेरो अनुरोध हो, जति बढी सेयर गर्नुभयो त्यति अरूले नै हेर्नुहोस् न। मेरो पब्लिसिटी मात्रै मैले भन्न खोजेँ होइन, पब्लिसिटी त हुन जरुरी छ, तर मनोपीडाको विषयमा ज्ञान बाँड्नु पनि त एउटा राम्रो पब्लिसिटी हो। मनको विषयमा, मनको रोगको विषयमा, समाधानका विषयमा।
प्रोग्रामै धेरै यही विषयमा छ है।
हजुर, यही होइन, मैले भन्न खोजेको आफ्नो मिस्टेक पत्ता लगाउनुपर्छ सबैभन्दा पहिला।
हजुर।
तपाईँहरूलाई आएर भुक्याउँछन्, मार्छन्, कुट्छन् भने पनि सबभन्दा पहिला त्यो विषयलाई कसरी सोच्ने भन्ने विषयमा पत्ता लगाउनुपर्छ, नत्र तपाईँ धेरै दुखी हुनुहुन्छ। त्यो विषयलाई मैले कसरी सोच्ने, मैले मिस्टेकै गरेको छैन, मलाई कुट्छन् भने त त्यसको प्रब्लम हो, त्यसलाई झेल्न जान्छ नि, म किन दुखी भएर बस्नु? सानातिना गल्ती कमी कमजोरी छन् भने त्यसलाई सच्याउने। जस्तै तपाईँले त्यो विषयमा किन धेरै मतलब गरिराख्नु परेको छ, म स्वस्थ हुनुपर्छ, म ध्यानबाट स्वस्थ हुनुपर्छ, त्यो किन धेरै मतलब ध्यानबाट हुन त ध्यानको विषयमा धेरै मैले त्यस्तो नराम्रो भनेको खोजेँ होइन, ध्यान नगरे पनि त स्वस्थ हुन्छ नि।
यो योगाबाट योगा गरेपछि सुस्त हुन्छ।
योगा त योगा, योगा गरेपछि स्वस्थ हुन्छ। यो योगा गरेपछि स्वस्थ हुने होइन, योगा गरेपछि राम्रो हुने हो, राम्रो हुन्छ, ठिकै हुन्छ, त्यही पनि ढङ्गले गरे राम्रो, त्यही पनि बच्चादेखि गर्नु पर्यो। अहिले आएर यत्रो म ज्यान यत्रो बनाएको छ योगा भनेर हिँडेर हुँदैन। अहिले पेट कसरी घटाउने, सबभन्दा पहिला दौडिनु पर्यो, घिच्न कम गर्नु पर्यो, खाना कम गर्नु पर्यो। सत्य कुरा गरे, खाना कम गर्नु पर्यो नि त, नत्र त्यतिकै घट्छ। योगा गरेर कहाँ सबभन्दा डाइटहरू कम गर्नु पर्यो, अर्को कुरा जिउ लाग्ने खानेकुराहरू खानु पर्यो, त्यसपछि एकदमै बढी एक्सर्साइज गर्नु पर्यो, अनि त्यसमा योगा पनि गर्नु पर्यो है। योगा पनि त राम्रो, यो गलत होइन, तर फोकटमा योगा योगा भनेको छ, 3 दिन गरेर छ, 5 दिन गरेर गरे भए त 3-4 महिना के 4 वर्ष भइसक्यो है त।
दिमागमै योगा छ क्या सर, योगा गरेपछि
तपाईँ बुद्धि चेन्ज भएको छ, तपाईँ किन 2 दिनमा आएर बुद्धि चेन्ज भयो? मैले नरिसाउनु, सत्य कुरा गरेँ। 2 दिनमा आयो, 3 दिनमा चाहिँ तपाईँको बुद्धि चेन्ज हुने।
4 वर्ष कसका 10 थरीकाको पछि लाग्नुभयो, आमामा घरि यत्रो यो हेर यो त्यो ठिक हुन्छ भन्ने एउटा कहाँ जानुभयो, घरि त्यो होइन अर्को एउटा डल्लो डल्लो चाहिँ हेर यस्तो डल्लो है कसैले होइन होइन कहाँ ज्योति आउने चाहिँ हेर्नु, ज्योति आउने चाहिँमा पछि फलो गर, होइन अर्को होइन माला लाउनेतिर चाहिँ लाग। त्यसरी के हुन्थ्यो, त्यसरी सबै उयो उल्लु बनाउने, उयो यसो थमथम्याउने, ल है हो आमै हो त कस्तो राम्रो भावना छ त, उसको विचार हेर न, विचार भनेर के हुन्थ्यो, तपाईँको विचार हेर्नु पऱ्यो नि। आमाको कुरा चाहिँ चित्त बुझ्दैन, तिमी केही जान्दैनौ आमा भनिन्छ, ऊ कहाँ रे अब महाराज भनेर उसका पछि लागेछ। तपाईँलाई भने नरिसाउनु, मैले तपाईँलाई टच गराएको आज मैले सबै तपाईँलाई टच गराएको हेपेको होइन, मलाई किन हेप्छु र तपाईँले त्यत्रो मलाई।
हो, मलाई हर्ट पनि भएको थियो त्यो भन्दाखेरि। उहाँ जुन सरले भन्नुभयो नि अस्ति मलाई कति सानो सोचको हुँदा मलाई आँसु मात्रै आएन क्या। अनि मलाई थाहा थियो फेरि मेरो लागि भनेको I'm wrong भन्ने कुरा इम्प्रुभ भयो क्या मलाई। 10 स्टेप माथि उठेँ म त्यही दिनदेखि सर, ढाड्दिनँ। त्यो सानो सर र हजुरले भन्नुभयो, हजुरले चाहिँ भन्नुभयो के अरे ल्याङ ल्याङ गर्नुहुन्छ भन्नुभयो, उहाँले चाहिँ कति सानो सोच सोचे, कति तुच्छ सोच भन्नुभयो। भाइले पनि यही भनेको मलाई फेरि, म तेरो पक्ष होइन उसको चाहिँ पक्ष लिन्छु, पक्ष लिनु पऱ्यो भने भनेर भन्दाखेरि हर्ट फिल भयो क्या मलाई पनि।
आफ्नो भाइले
अनि
भनेको मतलब मैले के मिस्टेक गरिरहेको छु त त्यो पत्ता लगाउनुपर्छ कि। पत्ता नलागे पत्ता लगाउनुलाई सोध्नु न, मैले के मिस्टेक गरेर मलाई गाह्रो भइरहेछ। तपाईँको बुवालाई सोध्नु, तपाईँको भन्दा त ट्यालेन्टै हो, किनभने तपाईँ जति पीडित त हुनुहुन्न नि, तपाईँ जति त्यो बेस तल गर्नु है, बेस तल गर्नु, तपाईँ जति पीडित त होइन नि त तपाईँको बुवा।
अडिस नलाउनु
तपाईँ हिचकिच्याउन छोड्नु न, बुवा मलाई साह्रै गाह्रो भएको छ, मलाई के भएको
लाज हुन्छ सर भन्न पनि, फेरि
अनि त्यसरी हो त आफ्नो बुवालाई लाज हुन्छ,
त्यही हो।
भन्दैन फेरि।
संसारको सबभन्दा बेस्ट पर्सनलाई लाज हुन्छ भन्न। मम्मीलाई भन्नुहोस्, साथीलाई भन्नुहोस्, अनि उहाँले के सल्लाह दिन्छन्, यो हुनसक्छ है, मैले यसो सुनेको छु, म यसरी सोच नि त, ए तिमीलाई के हुँदैन, नडराउ नि त, ए केही हुँदैन क्या, बुवाले भने त ठिकै छ त भन्ने कि केही जान्दैनन् बुढा त्यत्तिकै भन्छन् भन्ने। आत्तिनेहरूको लागि दिक्क लाग्छ नि, जिन्दगी गयो त्यसले मलाई छोड्यो भन्, मलाई छोड्यो, मलाई गाह्रो, छोड्दै छोड्दै हुन्छ ल छोड्यो, अरू छन् नि त फेरि भन्छ, हो त एक गाँठे अरू छन् नि। तपाईँको मन त्यसैमा मात्रै कति गइरह्यो, जसले छोड्यो झन् तपाईँलाई मनै पराउँदैन त, झन् झन् छोड्यो त झन् राम्रो भयो त, तपाईँलाई किन गाह्रो, मलाई के सोच्यो होला, मलाई के सोच्यो होला, के कसको फोन आइरहेछ, घुरघुर कसको,
छैन, मैले बन्द गरेँ।
मेरो साइलेन्ट गरिदियो।
साइलेन्स बनाउनु न, घिरघिर छोडिदिनु। मलाई के सोच्यो होला, मलाई किन माया गरेन, ममा के खराबी देख्यो, ल खराबी देख्यो देखेन केही थाहा छ त, अथवा ऊ पो खराब थियो कि तपाईँमा स्वार्थ लुट्यो गयो सकिया हो कि, अथवा तपाईँमा केही देखेन त उसलाई मजा आएन गयो, तपाईँदेखि मजा आएन त्यो केटी गई, तपाईँलाई के को टाउको दुखाइ त नि, ए मदेखि मजा आएन त मैले के मिस्टेक गरेँ होला, अथवा केही त्यसको प्रब्लम होला। त्यो किन त्यो विषयले बढी तपाईँहरू घोतल्नुहुन्छ, त्यो विषय किन बढी घोत्लिनुहुन्छ, जबकि समाधान गर्नै आउँदैन त झन् किन घोत्लिनु। मलाई समाधान गर्न नआउने विषय म घोत्लिन्न, कहिलेकाहीँ एकाउन्ट मिल्दैन, मलाई आउँदैन घोत्लिन सकेको, त्यो एकाउन्टेन्टले मिलाउँछ। 100% तपाईँले नै यो दिँदै थेग्ने हो जस्तो किन सोच्नुहुन्छ? अलिकति त आमाले थेकिदिने हो, अलिकति बुवाले थेकिदिने हो, अलिकति छोराले थेकिदिन्छ, अलिकति श्रीमतीले, सबै मिलेर थेक्ने हो नि त जिन्दगी। तपाईँले मात्रै यो सबै यो अझ सृष्टि चलाउनु जस्तो नबुझ्नु न। दिगदारीवालालाई थेक्ने विषय। अनि आत्तिनेवालाले तपाईँलाई जति यो गाह्रो यो मरे बराबर हिटले अहिले बेहोसै हुन्छ जस्तो भयो भने बाल नदिनु न, केही हुनेवाला छैन। एन्जाइटीले चाहिँ फेरि डक्टरले एन्जाइटी भनेको जतिलाई बेहोस हुने रोग छ भने छुट्टै हो, छारे रोग छ भने छुट्टै हो, चक्कर लागेर
यसमा म एउटा कुरा जोड्न चाहन्छु। म चाहिँ हार्ट एट्याक हुन्छ भनेर 3-4 चोटि मैले चाहिँ के अरे इसिजी गराएको छु कि।
कसको
म चाहिँ एकदम त्यो ऊ भइहाल्छ अनि ल अहिले हार्ट एट्याक हुन्छ भने हस्पिटल गइहाल्ने, त्यहाँ गएपछि इसिजी गरिदिइहाल्छ, तर मुटु एकदम ठिक छ।
ए।
मसँग त्यो 3-4 चोटि गरेको त्यो ऊ पनि छ।
बासरको कुरा सुनुन्जेलसम्म आहा कति राम्रो भन्ने लाग्छ, तर फेरि त्यहाँबाट निस्केपछि मान्छे फेरि आफ्नो हविगतमा आइपुग्छ। के हो यो हाम्रो सुन्ने कमजोरी हो या सोच्ने कमजोरी हो? होइन, सुन्ने कमजोरी भन्दा पनि त्यो सोचेर व्यवहारमा ल्याउने कमजोरी हो। सोचेर सुनेर मात्रै हुँदैन, व्यवहारमा हो मुख्य कुरा। व्यवहार, तपाईँको विचारले व्यवहार बिगार्छ नि, हाम्रो विचारले हाम्रो व्यवहार सपार्छ नि।
जस्तै हामीलाई कसैले प्याच्छ भने हामीलाई टेन्सन हुँदैन, ठिकै भनेर मजाले भन या स्वादले भन भनिन्छ, बसिन्छ, अथवा फटाफट त्यसले मलाई भन्ने भनिन्छ, सक्यो। तपाईँहरूलाई 4 दिनसम्म निन्द्रा लाग्दैन किन? हामीलाई चाहिँ किन 10 मिनटमा सकिन्छ केस, तपाईँलाई चाहिँ किन 4 दिन?
हर्ड हुन्छ।
मिस्टेक के त? कसको? हाम्रो मिस्टेक हो त? हामीले 10 मिनटमा त्यो केस छोडिदिनु हाम्रो मिस्टेक हो कि तपाईँको 4 दिनपछि छोडिदिनु तपाईँको मिस्टेक हो?
राम्रो छ।
अनि किन त? किन यस्तो कुरालाई अर्काले कसरी सोध्छ? ए छोडिदिनु यार यस्तो कुराले भन्दा मैले त छोडिदिनु पऱ्यो नि, छोडिदिएँ भन्न किन नआएको? त्यसले डिस्टर्ब गरिरहेको छ, अफ गरिदिनु। किनभने तपाईँले साइलेन्स भन्ने हुँदैन, हुन्छ त।
साइलेन्ट गरेँ खै।
साइलेन्स गर्दा घर घर किन आउँछ त्यो त? के हो त्यो?
भाइब्रेसन मोडमा छ उहाँको।
अब मैले जोडेको के भने तपाईँहरू किन धेरै सोच्नुहुन्छ त्यो पत्ता लगाउनु। किन धेरै सोच्नुहुन्छ तपाईँहरू? धेरै सोच्नुको कारण के?
अग्लो घरमा चढ्यो भने त्यहाँ माथि एउटा झर्छु झर्छु जस्तो लाग्छ,
त्यो कसरी लाग्छ त? झर्नुहुन्छ कि झर्नु मन छ कि छैन?
झर्न मन छैन,
मन छैन भने कसरी झरिन्छ त? अग्लो घरमा चढेपछि झर्न मन छैन, त्यहाँबाट हाम फाल्न मन छैन भने कसरी झरिन्छ?
त्यही मुटु कामेर त त्यहीँ झर्छु जस्तो हुन्छ।
आयो झन्।
मैले अर्को कुरा, हामीले हाम्रो सोच्ने तरिका नमिलाएसम्म हाम्रो व्यवहार मिल्छ भन्ने हुँदैन।
स्विच अफ गरिदिनु।
यता हेर्नु, हामीले हाम्रो सोच्ने तरिका नमिलाएसम्म हाम्रो व्यवहार बिग्रिन्छ। मनोविज्ञानमा अहिले सबैभन्दा बढी बहसको विषय, अहिले सबैभन्दा बढी एनालाइसिस गर्ने विषय र सबैभन्दा बढी त्यसमा घोत्लिने विषय नै हाम्रो विचार र त्यो विचारले उत्पन्न भएका भावना अनि व्यवहार अनि रिजल्ट। तपाईँको विचारले तपाईँको भावना स्वस्थ ध्वस्त बनाइदियो, मेरा विचारले मेरो भावना स्वस्थ बनाइदियो। चाहे म खत्तम हुँ अथवा मेरो जिन्दगी बर्बाद भएको होस्, चाहे मेरो सिद्धेर सडकमा आइसकेका हुँ, मेरो विचारले मलाई त सजिलो बनाइदिएछ। बाल मतलब के टाउको दुखाइ छ र? तपाईँ त गजब छ है, सबभन्दा राम्रो जन्माएको छ होइन? भक्तपुरको मान्छे कति आनन्द छ, सबैतिर राम्रो छ, व्यापार गतिलो छ, सब ठिक छ। तर उहाँलाई चाहिँ लाग्छ सकियो, केही गर्न सकिनँ, गयो। जबकि उहाँको जस्तो राम्रो त साँच्चीकै राम्रो छ। ल, छोरा युएस पठाइदिनु भएको छ, आनन्द छ, बुढाले पैसा कमाएको छन्, उहाँको आनन्द छ, मस्त छ। तर उहाँलाई के लाग्छ, त्यसले पसल खोल्यो, अब म के? मैले गल्ती भने
हो, मैले भने हो कि पसल खोलौँ भनेर त्यही होस्, त्यही होस्।
सही हो। अनि छटपट्टि छटपट्टि छटपट्टि, अनि त्यसपछि अन्तिममा के, ल मलाई के भएको होला अरे। ल सबभन्दा पहिला भन्नुहुन्छ कि उहाँ छटपट्टि छटपटिनको लागि मैले भने बिउ रोपे गलत छ नि त, बिउै गलत रोप्नुहुन्छ नि, स्टार्टै गलत छ, सुरु नै गलत गरिराख्नुहुन्छ।
उहाँले चाहिँ उहाँकै बिजनेस ठिक छ भन्छ, म चाहिँ खोलौँ खोलौँ।
सुरु के पसल खोल्यो, अब निन्द्रा लागेन बेलुका,
आफूलाई पनि गरौँ गरौँ धेरै भयो कि।
बुढालाई कसरी भन्नु, बुढालाई एकचोटि भन्नु न खोलौँ, हुँदैन, ल ठिकै छ त, हुँदैन बुढाले भनेपछि म के टाउको दुखाएँ, यिनलाई जरुरी छैन त मलाई के टाउको दुखाएँ, ल मजा लिन्छु, साइडसँग जाने घुम्ने हो नि, के के काम छ गर्ने
त्यो बिलिभ गर्दैन, त्यो
सपिङ गर्ने।
सबै।
सोचिदिनु।
बुढाले पैसा उडाइदिए खुसी उहाँको श्रीमानले,
मेरो केस ठ्याक्कै उल्टो छ।
ठ्याक्कै उल्टो,
त्यो तपाईँको के नि?
ठ्याक्कै उल्टो।
म चाहिँ हो, श्रीमानले चाहिँ भयो के छ अब किन दुःख गर्ने भन्नुहुन्छ, मलाई चाहिँ बुझ्दै बुझ्दैन।
भनाइको मतलब के बुझ्ने भने मेरा मिस्टेकहरू पत्ता लगाउने। आज मिस्टेकको विषयमा मैले तपाईँहरूले डरका विषयमा भन्नु नि, आज तपाईँको मिस्टेकका विषयमा छलफल गरेँ मैले। तपाईँको मिस्टेक के त? फेरि समग्रमा मैले एउटा डिप्रेसनलाई मात्रै भन्ने केस आउँदैन, एन्जाइटीलाई मात्रै भन्ने, अघि नै मैले भने मेनियालाई मात्रै आउँदैन। समग्रलाई बुझाउँदाखेरि मनोपीडितले आफ्नो मिस्टेक पत्ता लगाउनुपर्छ। हामीले पत्ता लगाउने मिस्टेक हो, याद गर्नु है, हामीले पत्ता लगाउने नै मिस्टेक हो। त्यो मिस्टेकलाई कसरी परिपूर्ति गर्ने भनेर अनि सिकाउँछौँ हामी। तपाईँले के के यहाँ जादु चलाउँछ भन्ने हुँदैन, मिस्टेक पत्ता लगाउँछ। सबभन्दा यो मान्छेले कहाँ बिगारेछ, यहाँ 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 बिगारेर यहाँ बिगारे है भनेर टिपिन्छ। फेरि सुन्यो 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 कुरा सुन्यो, यहाँ बिगारेर यहाँ बिगारेछ, गऱ्यो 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 यहाँ। अनि समाजले के बिगारेछ यसका लागि, ए बिगारेछ समाजले। अनि यसका परिवारले कहाँ मिस्टेक गरेछन् यसका लागि, यो पीडितको लागि, ए यहाँ मिस्टेक छ, ए ल अब यसैमा मिलाउने हो, हो कि होइन? मिस्टेक पत्ता लागेको हो कि तपाईँको? तपाईँलाई त मिस्टेकै त पत्ता लाग्यो, यो मिस्टेक छ है सर, यो सुधार्नुपर्छ। तपाईँको नै त्यही मिस्टेक पत्ता लागेको कि होइन? यो विषय यस्तो हो, त्यो केटीले तपाईँलाई प्रेम गराए नि होइन, तपाईँले लभ गराए नि होइन, लभै नभएको केसमा तपाईँ किन तडपिनुहुन्छ? तपाईँको नि अफेयर चलाएन, उसको नि अफेयर चलाएन, अहिले 6 वर्ष 7 वर्ष अगाडि तपाईँ किन तडपिने भनेपछि त ए हो त यहाँ चाहिँ मैले लभै गरेको थिएन, म किन तडपिरहेको छु भन्ने आएको त हो नि।
तपाईँको मिस्टेक, तपाईँको हिम्मत, तपाईँले पसल खोले पनि हुन्छ। यहाँ अलिक मलाई किन गाह्रो पर्छ नि, उहाँलाई पसल खोल्दै नखोल भन्छु, उहाँलाई पसल नखोली हुँदैन भन्छु। त्यही भएर मलाई चाहिँ पसल नखोल भन्छ, मलाई चाहिँ किन पसल खोल भन्छ भन्ने आउन सक्छ। जसलाई जे जरुरी छ त्यो गराउने हो।
मेरो कमजोरी त्यही भयो, नखोल्ने, श्रीमानले जे भनेको छ त्यसमा आनन्द लिने हो।
भनेको मतलब मैले कहाँनिर जोड दिन खोजेको भने तपाईँको मिस्टेक के अब हार्ट एट्याक हुँदैन भनेर क्लियर बनाइरहेछ त उता डक्टरले गएर फेरि किन गएर इसिजी गर्नु पर्यो त, किन? भनेको मतलब मेरो मिस्टेक भनेको मैले मेरो पीडाको विषयमा राम्रोसँग नबुझ्नु नै मेरो मिस्टेक रहेछ। मेरो मिस्टेक भन्ने बुझ्ने पहिला के पीडाको विषयमा मलाई ढुकढुक गर्ने चाहिँ हार्ट एट्याक हुन्छ जस्तो लाग्दो रहेछ। मलाई सिरिङ हुन्छ है कहिलेकाहीँ मान्छेलाई, ओए के हो खुस्स, कसले चाहिँ भन्थ्यो खुस्स जान्छ कि ल, अब जब कि खुस्स कहिल्यै जाँदैन। मानसिक सन्तुलन गुम्नेको लागि पनि खुस्स जाँदैन है, यो कुरामा क्लियर हुनु। खुस्स जाने भन्ने हुँदैन, उसको विचारमा प्रब्लम आउँछ। मानसिक सन्तुलन गुम्नेको पहिला विचारमा उसको सोच्ने तरिकामा प्रब्लम आउँछ अनि व्यवहारमा बिगार्दै जान्छ। त्यत्तिकै लुगा खोल्दै हल्लाएको होइन, उसलाई पहिला विचार आउँछ कि मैले लुगा खोलेर हल्लाउँदा केही फरक पर्दैन भन्ने लाग्ने, के हो त मैले के चाहिँ गरेँ र। त्यो साइकोपाथवालाले मान्छे काट्दै हिँड्छन् नि, उनीहरूलाई केही के भयो त मैले कुखुरा काट्दा हामीलाई केही पछुतो छ?
छ।
मलाई छैन नि त। छ कुखुरा काट्दा पछुतो छैन नि। तपाईँलाई नरिवल काट्दा पछुतो छ? त्यस्तै हो, त्यसलाई मान्छे काट्दा पछुतै छैन।
अब परीक्षणको लागि काट्ने
पछुतो छैन भने परीक्षणको लागि होइन, उसलाई काट्दा मजा आउँछ, उसलाई मान्छे काट्दा।
पछुतो।
साइकोपाथको कुरा है मैले, सिरियल किलर
सिरियल किलर्स।
केही
भनेको मतलब मानसिक सन्तुलन गुम्नेको विचार बिग्रिन्छ, खुस्स जाँदैन, अनि फेरि मेरो नि बिग्रिन्छ कि क्या हो त्यस्तो हुँदैन। त्यो फेरि त्यो हुने कोही पनि छैन, ढुक्क हुनु। तपाईँहरूलाई लाग्ला कि भोलि त मेरो दिन त्यही हो क्या भन्नुहुन्छ भने फेरि अहिले मिस्टेक गरिहाल्नुभयो, अहिले मिस्टेक गर्नुभयो। मैले एउटा शब्द भन्दा त मलाई मिस्टेक गर्नुहुन्छ हो कि न? मिस्टेक हो मेरो पनि, मेरो भन्छु यहाँ मेनियावाला त कोही छैन, आफूलाई चाहिँ खत्रै मान्नुपर्छ क्या। मेनियावाला हो भने चाहिँ त्यसले मान्ने होइन नि फेरि, एकजना नर्मल दुईजना मान्नु, अहिले मैले मानेको तिनजना पनि। हेलो 1 2 3। मेनियावालाले चाहिँ आफूलाई खतरा नमान्नु न।
म मेनिया हो सर।
मेनिक छ नि तपाईँको अलिकति?
म पनि हो सर।
हल्का छ त।
मलाई थाहा हुन्छ फेरि मलाई यस्तो हो।
थाहा छ मेनिक भने अलिक म जस्तो त को छ र यहाँ?
सर मेनिया भने
सर यो बाइपोलरको सिम्टम्स पनि हो नि।
बाइपोलरको सिन्ड्रोम मेनियाबाट सुरु हुन्छ। मैले भन्नु खोजेँ मेनिक भनौँ न, रोग त छैन तपाईँहरूमा।
मेरो त ओसिडी हो नि सर।
सुन्नु न, सुन्नु है, मेनिक हुनेहरूले बाहेक के बुझ्ने भने फेरि मैले भन्नै गाह्रो पर्छ क्या। तपाईँहरू खत्रै हो भने पनि त्यसलाई गाह्रो पऱ्यो, म त खत्रै हो, हो त म खत्रै हो भन्ने हुन्छ। त्यही भएर त्यसलाई बढी मेनिकतिर लान पाउँदैन, हुँदैन त्यस्तो गर्नु। तिमी खत्रै होइन भन्नुपर्छ, तपाईँहरूलाई चाहिँ खत्रै हो भन्नुपर्छ, हो नै, फेरि हुनुपर्छ नै। मैले एउटा भिडियोमा पनि भनेको छु, दिगदारीपनको जति बढाएको छ नि त्यसलाई घटाउनुपर्छ। भनेको मतलब म खत्रै हो तर मलाई मेरो विषयमा बढी मैले धेरै जान्ने सुन्ने भएर म बिग्रिएर रहेछु भन्नुपर्छ।
सर एकपल्ट
म खत्रै हुँ, मैले मेरो विषयमा बढी जान्ने सुन्ने भएर म बिग्रिएर रहेछु।
अनि हामीले के सोच्छौँ?
त्यही त, त्यही भन्दैछु त, मलाई केही प्रब्लम रहन्छ, म प्रब्लम छ र छैन हिसाब लाग्दो रहेछ अनि मलाई गाह्रो हुन्छ। त्यो मादललाई अहिले बन्द गर्नु। मेरो कुरा बुझ्नु नि, म अब जस्तै तपाईँलाई आज के बौलाउँछु जस्तो लाग्यो होइन, के हो अरे, के भन्नु त, बौलाउँछु जस्तो लागे र बौलाउँदैन मान्छे। सुन्नु, त्यो त डरको समस्या हो नि। बौलाउँछु जस्तो लागेर मान्छे बौलाउने भए नर्मल्ली हरेक मान्छेले एकचोटि न एकचोटि बौलाउँछ कि क्या हो भनेर डराएकै हुन्छ प्रायले। त्यो किन बौलान त? हामीलाई पढ्दा त झन् बढी आउँथ्यो, ओहो बौलाउँछु कि क्या हो, यस्तो के हो यो के
र बौलाएको पनि छ सर। यो स्टडी गर्ने
छैन
मैले सुनेको छु सर।
सुनेर के हुन्थ्यो, बौलाउने भए त्यो यो स्टडी गरेर बौलाएको होइन, उसको बौलाउने समस्या थियो बौलाएको।
त्यही त।
त्यो मध्ये एउटा पनि पढ्न आयो, बौलाउने समस्या थियो पहिलेदेखि हुन खोज्थ्यो, अथवा बौलाउने उसको डोपामिन जन्ने पदार्थ के के रसायनको गडबडी थियो, त्यही क्रममा पढ्दा पढ्दै झन् उसलाई गाह्रो भयो, अनि उसले उसको मानसिक सन्तुलन गुम्या हुनसक्छ। तर यो पढेर बौलाउँछ भन्ने हुँदैन, बरु यो पढेर डिप्रेसन हुन्छ, यो पढेर एन्जाइटी हुन्छ,
साइन्स पढेर बोलाउँछ भन्ने त्यही कुरा त
बौलाउँछ त्यस्तै हो। यो पढेर डिप्रेसन हुनसक्छ है, फेरि याद गर्नु, साइकोलोजी पढ्ने डिप्रेसन हुन्छन्, साइकेट्रिस्टहरूलाई डिप्रेसन हुन्छ। किन? किनभने बिहानदेखि बेलुकासम्म त्यही विषयसँग गरेर बसेको हुन्छ, अनि अरू खै रमाइलोतिर हामी जानै पाउँदैन, भ्याउँदैन, खालि दुखी नै दुखी।
सर हामी मेनिक चाहिँ कसरी सर?
अहिले व्यक्तिगत मलाई त्यस्तो लागेको, किनभने तपाईँ मेनिकवालाले उन्माद बढाउँछ र यौनको विषयमा बढी टाउको दुखाउँछ, म खत्रै हुँ जस्तो खोज्छ।
त्यो बढी भयो क्या मलाई। त्यस्तो त म सोच्दिनँ सर, फेरि म खतरा हो जस्तो लाग्दैन।
कसै तपाईँ यौनको विषयमा बढी नै टाउको दुखाउनुहुन्छ नि त
पछुतो चाहिँ हुन्छ सर, मैले यसलाई यस्तो गरेँ आफ्नै जस्तोलाई अलि यस्तो, अब हजुरलाई भनेको थिएँ नि मैले नजिककोलाई यस्तो गरेँ भनेर गिल्टी चाहिँ हुन्छ।
नजिककोलाई, होइन? गिल्टी त मेनियावालालाई पछि हुन्छ नि, सुरुमा त अनि त्यो फिजिकल रिलेसन गर्नु अगाडि नै सोच्दै भए त्यो त लफडै हुँदैन थियो नि। मेनिक स्वभाव छ नि तपाईँको, छ, तपाईँ बढी बोल्नुपर्छ, तपाईँ एक्सपोज हुनलाई खोज्नुहुन्छ बढी, सबभन्दा फ्रन्टमै चाहिँ आउँ, त्यो चाहिँ मेनिक स्वभाव हो क्या।
मलाई थाहा हुन्छ फेरि यो म गरिरहेको छु भन्ने कुरा त्यतिखेर थाहा हुन्छ।
ल अब मैले कहाँ जोड्न खोजेँ भने सबभन्दा पहिला आफ्नो मिस्टेक त पत्ता लगाउनु पर्यो। आफै निको बनाउन खोज्नुहुन्छ, टिप्स खै टिप्स खै भन्नुहुन्छ नि फेसबुकमा, ए त्यतिकै यहाँ लक्षणको बारेमा मात्रै जानकारी दिन्छ, टिप्स केही दिँदैन। टिप्स दिएर ठिक हुने हो र? टिप्स दिएर ठिक हुन्छ मनोरोग कहिले? सबभन्दा पहिला त सुरुबाट सुरु गर्नु पर्यो नि, स्टार्टबाट। त्यो बेबीलाई उता पठाइदिनु पर्यो। स्टार्ट के त? सबभन्दा पहिला मैले कहाँ गल्ती गरेँ, मैले कहाँ गल्ती गरेँ, रक्सी खाएँ, रक्सी खानेहरू जति हुन्छ जो जो, मैले रक्सी खानु हुँदैन थियो। गाँजा खाएँ, मैले गाँजा खानु हुँदैन थियो।
लाइफमा एक सरको परेछ के
होइन, यहाँ जो जसलाई भने त्यहीलाई मात्रै भन्नु न, आफूलाई नबुझ्नु, आफूलाई नबुझ्नु न, मैले जसलाई भने त्यसले मात्रै बुझ्दै हो। अर्को कुरा
मलाई कस्तो निराश जस्तो फिल भयो सर, मेनिया हो कि जस्तो लाग्यो आफैलाई,
ल, तपाईँ कति चाँडो मान्छे भइसक्नु भयो।
ल अहिले यो विषयमा अहिले छलफल गरौँ ल,
एकछिनमै इन्फ्लुएन्स हुनुहुँदो रहेछ है, एकछिनमै।
तुरुन्तै भइहाल्छ
एकछिनमा छलफल गरौँ न त। यो यहाँ लाइभमा त लाइभ छ, कहाँ तपाईँको व्यक्तिगत कुरा मात्रै गरेर हुँदैन नि त। ल सबभन्दा पहिला अब मैले मेनिया भन्दै हुने नभन्दै नहुने चाहिँ त्यस्तो नखोज्नु न, आफूलाई एनालाइसिस गर्नु न। म बढी उन्मादमा आउनु नै हुँदैन, बढी जान्ने नै हुनु हुँदैन, बढी तपाईँ मेनिया भनेको आफ्नो उन्माद कन्ट्रोल गर्न नसक्नु भन्न खोजेँ, उन्माद भावनाहरू, तपाईँलाई इच्छा लागेका कुरा।
सर यो एउटा कुरा गरेँ है, यो दुःखमा पनि आफूलाई बढी कन्ट्रोल गर्न नसक्ने, खुसीमा पनि बढी खुसी भएर आफूलाई कन्ट्रोल गर्न नसक्ने, यस्तो हुन्छ क्या कहिले कहिले मलाई चाहिँ।
त्यही त मैले त्यति बोल्छु त, त्यही त भन्नु तपाईँलाई भने त।
त्यो पनि मेनिया नै हो।
त्यो त झन् मेनियाको र दिगदारीपनको सम्मिश्रण हो।
हजुर
अनि मेरो प्रब्लम छ नि
दुःखमा कन्ट्रोल गर्न नसक्ने, दुखी भइहाल्ने, डिप्रेस भइहाल्ने, जिन्दगी गयो सक्यो जस्तो भयो भन्ने, खुसीमा नि बाफ्रे कति मजा आयो यार, ओहो रमाइलो भन्नु, त्यो चाहिँ मेनिक र डिप्रेसनको एपिसोड भएको
हजुर, बढी दुखी भइहाल्ने। अँ
सर, सरी एउटा कुरा, मेरो प्रब्लम क्या, पहिला मेरो त्यो थेरापी पछि म क्लियर थिएँ नि होइन, मलाई त्यो के पनि थिएन क्या, के पनि थिएन भन्दाखेरि अब हल्का एन्जाइटी त थियो होइन, तर त्यो थटहरू थिएन नि त पहिला, सबै क्लियर भएको थियो।
भयो।
मैले बिर्सिसकेको थिएँ क्या त्यो थटहरू, फेरि कसरी आयो क्या त्यो पछि त्यही थटहरू, त्यही अब म त्यो गाँजा खाने डराएर भागेको कुराहरू।
कुन चाहिँ? नै तपाईँ एक त सबभन्दा पहिला तपाईँ सेन्सिटिभ हुनुहुन्छ है, त्यसपछि न तपाईँलाई गाँजाले भेट्यो, नत्र तपाईँले गाँजाले भेट्नुपर्ने जरुरी थिएन नि त है।
हजुर।
एउटा सरको गाँजाले
सेन्सिटिभ त म एकदम सेन्सिटिभै छु होइन, त्यही।
पहिलादेखि सेन्सिटिभ हो नि तपाईँ, ड्याडले भन्नुभएको छ नि त, म सेन्सिटिभ, यो छोरो सेन्सिटिभ थियो है पहिलादेखि नै।
हजुर।
एक त त्यो, दोस्रो कुरो सेन्सिटिभ पर्सनलाई गाँजाले फ्याटर झन् बढी भेट्छ, त्यो रसायन गएर बढी भेटिदिन्छ।
हजुर।
भेटिसकेपछि तपाईँलाई जात के किन भयो यस्तो भयो, हो बाफ्रे बाफ्रे के किन भयो यस्तो भयो। अर्को त्यसपछि तपाईँले हरकत गर्नुभयो, कराउनु भयो, लैजा मलाई हस्पिटल, त्यो मान्दैन,
सायद।
लैजा हस्पिटल गर्नुभयो। त्यसपछि के भयो, हस्पिटल लग्यो, त्यसपछि मलाई नछोड के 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 भयो र ती त गाँजाको फ्याक्टरले सक्यो सक्यो।
सक्यो।
अब तपाईँले अहिले आएर त्यस्तो हुन्छ या हुँदैन भनेर किन टाउको दुखाउनुहुन्छ?
त्यही त, त्यो त्यही थटहरू होइन, अब एक्कासी आयो क्या, अब हुन्छ नि।
कहाँ अस्ट्रेलिया हुँदा कि यहाँ?
यहाँ अस्ट्रेलियामा त 2-3 2.5 वर्षसम्म आएकै थिएन नि EMDR therapy पछि।
सेन्सिटिभ क्या
त्यसपछि त्यतिसम्म त म मजाले त्यो रेस्टुरेन्ट हेरेर
आफ्नो
त्यही हो, तपाईँको एन्जाइटी हो, अरू केही होइन।
एक्लै बसेर।
तपाईँलाई चाहिँ के भन्छ मनो के भन्छ के अरे तपाईँको के प्रब्लम भन्नुहुन्थ्यो, साइकोसिस केसहरू होला भन्ने लाग्थ्यो होइन?
दुःखमा पनि सेन्सिटिभ भइहाल्छ, सानो सानो कुरामा छोइहाल्ने क्या। अनि
साइकोटिक जसलाई अब कस्तो भने मैले भर्खर त्यो क्लोजोप्राइन खाएँ होइन, अहिले एकछिन क्या मलाई 15 मिनट जति 10-15 मिनट गाह्रो भएको थियो क्या त्यो थटहरू आएर होइन।
खुसीको कुरा हुन्छ, कसैले तैँले कस्तो राम्रो राम्रो पढाइ दियोस् भन्छ नि, टच भइहाल्ने क्या, सेन्सिबल क्या दुःखमा।
अहिले चाहिँ अब मलाई नर्मल भइरहेछ क्या, त्यो क्लोजोप्राइनले फेरि काम गरिसक्यो अब हुन्छ नि।
मेडिसिनले सपोर्ट गरिहाल्छ हो।
त्यो अब त्यो थटलाई कसरी हटाउने क्या?
ल त्यो उता उता छलफल गरौँ न भोलि, अहिले मलाई चाहिँ बोल्नु दिनु न है।
हस् सरी।
अब मैले के बुझेको, मैले भनेको कुरा बुझ्नु भएन। मैले त अघि 20 मिनटदेखि त यही कुरा त विषय भन्दैछु त, तपाईँले के मिस्टेक गर्नुहुन्छ त्यो थट आउनलाई? के
मैले अब त्यो ठ्याक्क आउने बित्तिकै मैले त्यसलाई नै एक्सपोज गर्छु।
त्यो बारेमा सोच्ने थियो।
होइन नि, सबभन्दा पहिला त्यो विषयवस्तुलाई राम्रोसँग बुझ्नु भएको छैन। तपाईँलाई चाहिँ लागेको छ म पागल भएको त्यो बेला हो, मान्छे
पागल भएको भन्दा नि पागल हुन्छु भनेर।
त्यो बेला
त्यो बेलामा साइकोटिक सिम्टमहरू आएको थियो, आएको पनि थियो।
त्यो त आएको थियो नि, गाँजाले त जसरी पनि ल्याउँछ नि। तपाईँले पहिला बुझ्नु पऱ्यो मलाई गाँजाले त्यस्तो भएको। यहाँ गाँजा खाएर त्यो जात्रा निकाल्ने धेरै छन् र अनि भोलिपल्ट आएर ए मजा आयो हिजो जात्रा निकालेछ भन्छन्, ए मैले के गरेँ भनिन भन्दैनन्, भन्छन्।
हजुर भन्दैन,
भन्दै तपाईँले आजदेखि भन्नु नि त, ए त्यो बेला गाँजाले मलाई मिठो दिएछ भन्नु न। किन अहिले होइन त्यो भनेकै छैन नि तपाईँले सिरियसली भन्नु त।
म त्यो धेरै ट्राई गर्छु कि। हजुर।
तपाईँ त के भन्नुहुन्छ, तपाईँ बाटोमा हिँड्ने बेला पनि ओ मातिन्छु कि मलाई के गाह्रो, मलाई के गाह्रो भन्नु यति जोगिएर हिँड्नुहुन्थ्यो पहिला। ओहो मलाई यहाँ भेट्छ कि यहाँ भेट्छ कि यहाँ, हो त्यहाँनिर तपाईँको मिस्टेक हो, त्यो छोडिदिने, बैठै म ढल्छु केही फरक पर्दैन भने भइहाल्छ।
तर अब त्यो गाह्रो हुन्छ नि त।
त्यही लक्षणले त सबैभन्दा बढी रुवाउने भनेको लक्षणले हो। शरीरमा आएका लक्षणलाई चाहिँ थेग्न नसकेपछि विशेष गरेर एन्जाइटीको केसले गएर स्टेजमा बस्यो, सरर पसिना आउन खोज्छ, कस्तो गाह्रो भयो जस्तो ढुकढुक होला जस्तो हुन्छ, अथवा कस्तो असहज भयो जस्तो के हुन्छ जस्तो हुन्छ, कक्रक्क पारे जस्तो हुन्छ। अनि झन् शरीरमा आएको लक्षण भनेको मतलब शरीरमा आएका लक्षणले हामीलाई धेरै गाह्रो बनाएको हो कि खास एन्जाइटीवालालाई। डिप्रेसनवालालाई त्यो सिचुएसन सम्झ्यो बस्यो, मजा आउँदैन, जिन्दगी खतम खतम सकियो गयो। जेल परेको केस कति सम्झिनु हो?
मैले सर
त्यो 3-4 दिन तास खेला केसमा परेको सम्झिनुहुन्थ्यो, त्यसपछि सम्झिनुहुन्थ्यो?
सम्झिँदैन, सम्झिँदैन।
उही अब मलाई गाह्रो हो, म के हुन्छ, अब म आउन सक्दिनँ होला युके, अथवा म त अब त गयो जिन्दगी गयो, ला पैसा कमाउने पनि गयो, अब गयो गयो जिन्दगी गयो भन्ने। अनि अहिले चाहिँ किन मजा आउने फेरि? त्यो बेला किन त्यस्तो भने? ल त्यसको एन्सर तपाईँ त्यो बेला किन त्यस्तो भन्नु, अहिले चाहिँ किन मजा आउँछ र अब प्लानिङ आयो म यस्तो गर्छु किन भन्नु न?
अहिले अलिक ठिक भयो।
पहिला चाहिँ किन त्यस्तो सोचे त?
पहिला त मलाई त्यो यस्तो एन्जाइटी भन्ने थाहै थिएन।
ल हेर्नु त, एउटा एन्जाइटी भन्ने थाहा नपाउँदैमा कति पीडित हुनु पर्दो रहेछ। ए यो त रोग हो यार, यो त समस्या हो यार, यो त प्रब्लम हो भन्ने बुझ्ने बित्तिकै किन ठिक भएको?
सर यो सेन्सिबललाई ब्यालेन्स गर्नको लागि चाहिँ जस्तो जुनसुकै कुराले टच गरिहाल्ने क्या, अलिकति मिस्टेक हुन्छ होइन, कसैले जिस्क्याउँछ, सेन्सिटिभ भइहाल्ने क्या।
किन
त्यही त मेरो चाहिँ
किन भएको होला भने कि?
जस्तो आफ्नो एउटा कुरा छ नि, जुन आफ्नो एउटा पहिल्यैदेखि मलाई सबैले राम्रो भन्दै आएको छ, तेरो विचार राम्रो छ, तेरो पढाइ राम्रो छ, मान्छे राम्रो छस्, तैँले जाँड खाएको छैनस्, रक्सी खाएको छैनस्, जुवा खेलेको छैनस्, रन्डीबाजी यताउता केही गरेको छैनस्, तेरो सोच पनि राम्रो छ, फर्स्ट हुँदै गइस्, एसएलसी फर्स्ट डिभिजनमा पास गरिस्, +2 स्ट्यामिनर भइस्, ब्याचलर पनि भइस्, अब एउटा जागिर छैन, ऊ छैन होइन। त्यसो भनिराखेको स्थितिमा अब एउटा कसैले मेरो अब त्यही अनुसार स्थितिमा मैले अब आफ्नो एउटा भिजन बनाउन थालेँ, मेरो एउटा प्लान बनाउन थालेँ। अब कसैले आफ्नो इच्छा विपरीत भनिदिँदा अलिकति सेन्सिटिभनेस बढिहाल्यो क्या। अनि अब खुसीमा अब त्यस पछाडि चाहिँ मलाई के पनि हुन्छ भने पहिला चाहिँ अब त्यसरी हौसला दिँदा, तारिफहरू गर्दा, आफ्नो प्रशंसाहरू गर्दा पनि कन्ट्रोल नै हुन्थ्यो। अब अहिले चाहिँ कस्तो छ भने जस्तो अरूले राम्रै भन्दा पनि टेरिका मुटुको ढुकढुक चाल बढे जस्तो, प्रशंसा गरे जस्तो, म त सेन्सिबल भइहाल्ने क्या, संवेदन त्यसले छोइहाल्ने। अब दुःखको त छँदैछ, ओसिडीले औषधि खाँदैछु, त्यो दुःखको त अब अटोमेटिकली छँदै नै छ। अब अहिले खुसीको कुरालाई पनि मैले थेग्न नसक्ने भएको छु क्या। अब म निको हुनुपर्छ मलाई थाहा छ, तर यो निको हुने क्रममा मैले अब कतिपय हाँसौँ भन्नुहुन्छ, बोलौँ भन्नुहुन्छ, दुनियाँसँग हाँसौँ बोलौँ खेलौँ यताउता गरौँ, दुरुस्त हौँ भन्नुहुन्छ, दुरुस्त हुन सक्छु म, तर दुरुस्त भएर जब एक्लै बस्छु अब मलाई खुसी बढ्न थाल्छ।
खुसी बढेपछि आहा म त आजदेखि अब मेरो मम्मी बुबा भिनाजुहरूले भने जस्तै भएँ, मलाई राम्रो हुँदैछ भन्ने सोच त अब मुटुको चाल बढ्ने, कान पछाडिबाट घोचे जस्तो हुने होइन, हो त्यस्तो खालको अब अटोमेटिकल्ली हो त्यस्तो खालको हुन्छ क्या।
खुसी पनि थेग्न नसक्ने, दुःख पनि थेग्न नसक्ने।
दुःख पनि थेग्न नसक्ने।
त्यसकारण त्यसलाई चाहिँ अब हुन चाहिँ हो होइन, साइकियाट्रिस्टले भनिदिनुहुन्छ बाइपोलारको सङ्केत हो क्या, मेनिक र डिप्रेसन एपिसोड भन्छ त्यसलाई है।
हजुर।
त्यो विषयमा अहिले छलफल गरौँला। अब यो छलफल गर्दै जाँदा के सपोर्ट मिलिरहेछ तपाईँलाई? केही मिलेन?
होइन भयो, अब सोच्नु हुँदैन भन्ने त्यही हो।
सोच्नु हुँदैन भन्ने मिल्यो। तपाईँलाई के मिलिरहेछ
त्यही हो।
भन्नु? ठिकै छ। तपाईँलाई के मिल्छ?
अलि नभन्ने सर।
तपाईँलाई के सपोर्ट मिलिरहेछ? यसरी तपाईँ भन्नु के सपोर्ट मिलिरहेछ?
मेरो लागि त अब आफ्नै केसलाई मात्रै हेर्दाखेरिमा चाहिँ अब त्यो मैले बुझेकै छैन। मेरो त्यो अब केमिकल डिसअर्डर भनेर पनि भनेको जस्तो मैले युट्युबमा भिडियो हेर्दाखेरि पनि देखाएको थिएँ।
भिडियो हेर्दाको कुरा नजान्न, तपाईँलाई के सपोर्ट मिलिरहेछ? भिडियो हेर्दाको तिर लगेर तुलना गर्नुहुन्छ तपाईँले सबभन्दा नराम्रो नै त तुलना गर्नुहुन्छ नि, राम्रो त कहाँ गर्नुहुन्छ र? तपाईँलाई यो यस छलफल गर्दै गर्दा तपाईँलाई के फाइदा मिलिरहेछ?
मलाई
केही मिलेन भने केही मिलेन भनिदिनु न,
के बुझ्नुभयो मुख्य कुरा?
के बुझ्नुभयो?
यस्तै अब मेरो जस्तै अब अरू प्रब्लमहरू पनि बुझेँ, अब सम्म अब सल्भ पनि हुने रहेछ त्यस्तो कुराहरू भन्ने कुरा।
अनि बिहानदेखि भटभटाएको फोकटको हो त म? ल भन्नु, फोकटकै हो त, अर्थहीन भटभटाइरहेको हो त तपाईँको विचारमा? तपाईँको विचारमा म त केही बुझ्नु भइरहेछ कि जस्तो लागेर न भटभटाउँछु अहिले। म त केही नै बुझाएको छैन भने त के अर्थ रहेर बुझेको बोलेको? तपाईँले के बुझ्नुभयो? मैले भन्दा चाहिँ के बुझ्नुहुन्छ तपाईँ भन्नु त?
तपाईँले यस्तो भन्नुभयो, अब मेन आफूलाई होइन, आफूले पत्ता लगाउनुहोस् आफ्नो समस्या के हो, कहाँनिर तपाईँको मिस्टेक छ सोच फ्याक्टरहरू भन्दा पनि तपाईँले कति तरिका कुन तरिकाले तपाईँले सोच्नुहुन्छ त्यहाँनिर पत्ता लगाएर त्यसलाई सुधार गर्नेतिर लैजानुहोस् भन्नु खोज्नु भएको छ नि, होइन?
ओके, तपाईँले के बुझ्नुभयो?
त्यही नै हो तपाईँले।
के अरे सर?
मैले अघिदेखि भने के बुझ्नु ल एन्सर छोटकरीमा। तपाईँले के बुझ्नु?
मिस्टेक, आफ्नो मिस्टेक पत्ता लगाउने।
जस्तै?
जस्तै अब जस्तो मलाई अब जुन कुराको डर हुन्छ त्यो कुराहरू नै मिस्टेक हो। जस्तो मैले जस्तो फ्युचरको धेरै योजनाहरू गर्छु, त्यही नै मिस्टेक हो।
ओके,
अनि त्यसलाई नसोच्ने, आफूसँग कुरा नगर्ने।
अनि ओके, तपाईँले के बुझ्नु?
त्यही हो मुख्य कुरो, आफ्नो मिस्टेकहरू पत्ता लगाउनु पऱ्यो होइन।
जस्तै
जस्तै अब जुन आफूले अब आफ्नो सोचहरू हुन्छ नि, नेगेटिभ सोचहरू, त्यो सोचहरू किन आउँछ अनि कुन कुन चाहिँ सोचहरूले सोच्दाखेरि आफूलाई अब धेरै अप्ठ्यारो हुन्छ होइन, अनि त्यो किन हुन्छ भन्ने चाहिँ अब त्यो बुझ्ने पहिला, त्यस्तै हो।
तपाईँले के बुझ्नु?
मैले सर अरूको बारेमा भन्दा पनि पहिला आफ्नो बारेमा सोच्ने। त्यस्तै हो।
त्यति एउटा कुरा बुझ्नु हो त?
मैले चाहिँ एउटा कुरा बुझेँ सर, कसैले हामीलाई बिना कारण आएर कुटे तापनि हाम्रो त्यो त्यसप्रतिको गलत मान्यता हुन्छ नि, गलत भ्रमिक मान्यता क्या, त्यसलाई प्राथमिकता दिँदैन।
बुझ्न त धेरै बुझ्यो।
उसको गल्ती हो, उसले त्यो उसको गल्तीको लागि उसले दण्ड भोग्छ। आफूलाई गलत उ गरेर त्यो एन्जाइटीप्रति दुखी बनाएर अथवा डर फिल गरेर धेरै आत्तिनु जरुरी छैन।
हर्ट गराएर दुखी बनाएर, यो कुट्नीको उदाहरण भन्दा नि विशेष गरी कुनै घटना परिघटनाको उदाहरण
सिचुएसन अथवा जेसुकै होस् त्यो गलत मान्यताले चाहिँ त्यो बढी ऊ हुन्छ भन्नु खोज्यो,
हामी हुन्छ र 3-4 दिन लाग्छ त्यो मिलाउन।
त्यो भन्नुभएको
हामी एक मिनट 2 मिनटमा मिलाउँछौँ, तपाईँले किन धेरै लामो समयसम्म राख्नुहुन्छ त्यो विषयलाई?
त्यो गलत कुरा हो भनेर।
तपाईँले के बुझ्नुभयो?
मैले चाहिँ अब त्यो थिङ्किङ एरर हुन्छ नि, त्यसलाई चाहिँ एकछिनमा मिलाउने, त्यस्तै कुराहरू चाहिँ बुझिरहेको छु।
गुड, सही। तपाईँले के बुझ्नुभयो?
मैले त्यही आनन्द आइरहेको छ।
के अहिले आनन्द आइरहेछ? आनन्द त्यही त गल्ती हो, यहाँ बसेर आनन्द आउँछ, उहाँ बाटोमा गएपछि छटपटी हुन्छ।
अघिको त्यही हो।
यहाँ सिकेको कुरा बाटोमा प्रयोग गर्नुपर्छ।
उहाँ अब छटपटी थियो, यहाँ जस खुसी नै छु अहिले।
तपाईँले के बुझ्नुभयो?
मैले हजुरले एउटा कुरा भन्नुभयो त्यो घत लाग्यो।
कसैले कुनै पनि मान्छेले भनेको 100% कुरा विश्वास गर्यो भने ब्यालेन्स गुम्छ भन्नुभयो नि। जुन यो म लेख्ने पनि गर्छु, म मेरो सबैभन्दा मेरो यो थेरापी चाहिँ मेरो लेखेर थेरापी गरिरहेको छु, किनकि अब मलाई लेख्यो होइन, आफ्नो कुराहरू यस्तो लेख्योहरू यताउता गर्यो।
मेरै केस भएर चाहिँ
मैले लेख्दा कतिपय भनाइहरू आज हजुर सरले पनि भनिदिनु भयो, ठ्याकठ्याकी भेट भएको छ, त्यही भएर म सही बाटोमा नै रहेछु कतिपय कुरामा भन्ने खालको फिलिङ्स भयो।
मजा आयो। तपाईँले केही बुझ्नुभएको छ थोरै?
माइन्ड सेटअपमा भएका गलत धारणाहरू, सोच्ने तरिकाहरूलाई चाहिँ बदल्दै अगाडि जाने भन्ने कुरा चाहिँ बुझ्दै गयो र अब थोरै केही बुझेको हो कि भित्र लागेछ, अब आशा पलाउँदै गयो, चेन्ज होला जस्तो लाग्यो।
गुड, यति बुझ्दै पुग्यो मलाई।
सबभन्दा आफ्नो गल्ती कहाँबाट भयो अनि नकारात्मक सोच कहाँबाट उत्पन्न भयो, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने।
त्यो बुझ्नुभयो? तपाईँले के बुझ्नुभयो? केही बुझ्नु भएन? तपाईँले त्यो झ्याउ लगाइरहेछ होइन? झ्याउ लागेको छ कि छैन भन्नु ल, तपाईँले के बुझ्नुभयो?
म यो बुझेको चाहिँ पहिला त हामीले आफूलाई बिरामी भन्नु पनि हुँदैन यस्तो कुरामा होइन, मेन कुरा। अनि पछि हाम्रो थट्सहरूलाई हामीले राम्रोसँग अब्जर्भ गर्नुपर्छ, लाइक थट्सहरू कहाँबाट आइरहेछ, किन आइरहेछ, के कुराले ट्रिगर गरिरहेछ होइन। त्यो थट्सले तपाईँ थट्सभन्दा ठुलो हो, थट्स तपाईँभन्दा ठुलो होइन होइन। अब तपाईँ कसैको भनाइमा आएर 100% बिलिभ गर्ने पनि होइन, सेल्फ एनालाइसिस गर्ने, त्यसलाई हेर्ने, सोच्ने होइन। अनि त्यो कतिसम्म सही छ गलत छ भन्ने कुरा त आफैले एनालाइसिस गर्न सकिन्छ नि, अर्काको भरमा नहेर्ने, म सक्षम छु, म आफै गर्न सक्छु भनेर डरदेखि नडराएर डरसँग कोप अप गर्ने होइन। पहिला सुरु त म को रोगी हो भनेर, र अर्को कुरा हामी धेरै रिसर्च गर्छौँ, रिसर्च गरेपछि अन्य अन्य रोग हामीलाई लाग्छ होइन। त्यही भएर ठिक्कको रिसर्च गर्ने, धेरै रिसर्च नगर्ने र आफूले सकेसम्म भ्याएसम्म आफ्नो साइकेट्रिककोमा जाने अथवा आफ्नो को हुनुहुन्छ सिनियर हुन्छ नि हाम्रो मनोचिकित्सक साइकोलोजिस्टकोमा जाने, बुझ्ने के छ भनेर बुझ्ने होइन। अनि भविष्यको बारेमा धेरै चिन्ता नगर्ने, पास्टको बारेमा रिग्रेट नगर्ने, प्रेजेन्टमा बस्ने होइन। यही कुराहरू हामीले चाहिँ विचार गर्नुपर्छ। र मेन कुरा भनेको चाहिँ यो रोग खास रोग होइन, आफैले उत्पन्न गराएको रोग हो कि यो खास। तपाईँले सोच्दा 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 त्यसलाई जटिल बनाएर यति कम्प्लेक्स बनाउनु भएको छ कि तपाईँ त्यो जालोमा फस्नुभयो, तपाईँलाई निस्किनै गाह्रो भइरहेछ कि। त्यही भएर तपाईँले पहिला सुरु यो सोच के हो, कहाँबाट आइरहेछ, किन आइरहेछ र म किन फसिरहेको छु, के म फस्न लागेको छु भनेर पनि यदि तपाईँले रियलाइज गर्नुभयो भने तपाईँलाई त्यसबाट निस्किन चाहिँ सजिलो हुन्छ मेरो विचारमा चाहिँ।
मजा आयो। तपाईँले के बुझ्नुभयो भने?
धेरै सोच्नु हुँदैन भन्ने सर आयो।
किन सोचेको तपाईँले? कहाँ त्यति फ्यास नछोडिदिनु न कुरालाई। कस्तो सजिलो आयो रे, किन ल्याएको त? तपाईँले ल्याएको होइन? ओसिडी बाहेक त सबै आफैले ल्याएको त हो नि, किन ल्याएको तपाईँले? त्यो सोच किन ल्याएको रहेछ ल भन्नु?
म धेरै क्रेजी भएर होला सर।
क्रेजी भएर। अनि अरू यही धन सम्पत्तिप्रतिको।
के को क्रेजी दिदी?
होला।
अब मैले कहाँनिर तपाईँलाई आज मैले पिन्च गरिरहेको छु है, नरिसाउनु, किनभने तपाईँलाई अलिकति
मलाई अलिकति डर जस्तो पनि लाग्यो सर हजुरले भन्दाखेरि के, त्यो मेनिक भन्नुभयो अनि त्यो त होइन एबनर्मल थिङ्किङ।
यसले छोयो।
तपाईँ हाँस्यो भने दुनियाँ कसरी हाँसिरहेको छ, यो मान्छे किन हाँसिरहेको छ, कस्तो हाँस्यो भन्ने हाँस्नुहुन्छ हाँस्नुहुन्न? गर्नुहुन्छ, हो कि हो कि हो कि हो कि हो कि? नरिसाउनु।
तर मलाई थाहा छ यो हाँस्नुपर्छ स्वाभाविक हो होइन,
कसले हाँस्नुपर्छ? त्यस्तो जात्रा निकालेर हाँस्नुपर्छ भनेर कसले?
सुनेको छु
अस्ति क्लास सँगै थियो।
कसले
योगाहरू।
रे? अनि फेरि एकछिनपछि चुप ल, अनि किन यो के हो यो यत्रो यत्रो हाँसे, किन हाँसे?
सरले जुन मेनिया भन्नुभयो नि, मलाई अलिकति
एकछिन त्यसरी किन हाँसेको ल पहिला भन्न, यसको एन्सर दिनु।
एउटा मैले माइन्डसेट के बनाएको छु भने सर, म खुसी हुनलाई हाँस्नुपर्छ,
अनि त्यसरी त्यो नौटङ्की निकाल्ने गरी हाँस्नुपर्छ भन्ने छ कसैले?
म खुसी हुनलाई हाँस्नुपर्छ, अरूले त्यस विषयमा जे सोचे पनि यो परवाह होइन, यो गलत होइन भन्ने मान्यता मैले बनाएको छु।
होइन नि, यो अर्काले के सोच्लान् भन्ने विषय बाल छैन भन्यो भने त्यो हल्का मेनियातिर जान्छ है, याद गर्नु। मैले जे गरेको छ, मैले अस्ति नै भने, यहाँ हेर्नु न, मेनिक हुनको लागि के हुनुपर्छ भने, मैले यो अर्को भिडियोमा नि भनेको छ है, यो इड भन्छ यसलाई,
मन हाँस्यो भने त अरू हाँस्नु पर्दैन।
इगो
इड भन्छ, इगो होइन, इगो यो हो, इगो, योलाई सुपर इगो भन्छ। इड बढ्यो भने यो इड भयो, यो बढ्यो, ल यो बढ्यो,
सो स्पेलिङ के हो त्यसको? स्पेलिङ के हो त्यसको?
आइडी इड, ID id, id भनेको इदम भयो, इदम भनेको कामवृत्त हो, कामवृत्त भनेको यौनसँग सम्बन्धित छ, यौन भनेको मजा, आनन्द, रमाइलो, चङ्गा, खुसी, मैले भनेको हुनुपर्छ, मलाई मजा आउने जे पनि गर्नु पाउनु पऱ्यो नि मैले।
I did.
इड यो भनेको सुपर इगो, यता सुपर इगो बढ्यो भने चाहिँ हट मान्छेले के भन्ला, खालि मान्छेले के भन्ला, के सोच्ला, ओ हुँदैन हुँदैन यस्तो हुँदैन, यो कहाँ हुँदैन हट भन्ने हुन्छ। इड बढ्यो भने मेनिक हुन्छ, यो सुपर इगो बढ्यो भने डिप्रेस हुन्छ। यसले मिलाउनु पर्यो। तर यो इगो अहम, म भित्रको अहमले मलाई मिलाउँछ सधैँ, म भित्रको अहमले जेसुकै यसले भन्छ मलाई मजा आएपछि हाँस्नु पर्दैन, गर्नु पायो। ए मान्छेले के भन्ला मैले यसरी हाँसेर, मान्छेले के भन्ला सो भनेको मतलब यी दुईटाको अन्तर्द्वन्द्व हुन्छ क्या। हाँस्न पाउनुपर्छ रे, हाँस्नु हुँदैन बिचमा। अनि यसले मिलाउँछ हाँस्नु त हाँस्ने, ठिक्कको हाँस्ने भनिदिन्छ यसले चाहिँ। जस्तै यो घर मेरो हुनुपर्छ, मेरो हुनुपर्छ, पैसा छैन, यसले भन्छ घर पनि किन्ने हो, पैसा कमाएपछि किन्ने हो भने चाहिँ यो दुईटालाई खुसी बनाउँछ।
अलिकति कस्तो डर जस्तो फिल भयो सर मलाई।
तपाईँ नगराउनु न, बढी जान्नु नआउनु, अहिले एकछिन बोल्नै दिनु न यार। तपाईँ आफ्नो प्रब्लम एकछिन, तपाईँको स्वभाव हो क्या त्यो, मलाई थाहा छ नि त, त्यही भएर मलाई त्यो टेन्सन छैन यो विषयमा।
तपाईँलाई टच भइहाल्दो रहेछ
डर जस्तो फिल भयो मलाई एकछिन।
ल भइगयो त, अहिले एकछिन छोडिदिनु न त, हो ल एकछिन त छोडिदिनु, बोल्न दिनु।
कस्तो डर लाग्यो सर।
ल हेर फेरि, ल मेनिया होइन, तपाईँको मेनिया रोग भनेकै छैन।
मेनिया के भयो भने के भयो त, तपाईँ राइट ठाउँमा आउनु भएको छ नि त।
टच गर्ने मेरो खराबी नै हो क्या।
मेनिया भनेको चाहिँ के थाहा छ?
मेनिया भनेको एकदमै एबनर्मल।
होइन होइन, मेनिक भनेको एबनर्मल हुनु होइन, एबनर्मल हुँदैन मेनिकमा।
सरले मलाई झुटो चाहिँ नबोलिदिने।
ल मेनिकमा एबनर्मल हुँदैन। मेनिकमा के हुन्छ भने बडे बडे दावा करते, बडा बडा ठुला ठुला दावा गर्छन्, खालि यौनका विषय बाहेक उसको मनस्थितिमा केही पनि आउँदैन। आफ्ना इच्छा लागेपछि उसले जे पनि गर्नुपर्छ भन्ने सोच्छ। निन्द्रा लगभग ननिदाइ नै सकिन्छ भन्ने स्वभाव हुन्छ, अलिकति मयौँ भन्ने जस्तो स्वभाव हुन्छ। कसैले बोल्यो भने ए मलाई थाहा छैन, थाहा छैन भन्छ। कसैलाई सम्झाउनु पर्यो भने जरो किलो सम्झाउनु पर्छ उसले मेनिक हुनलाई। ए अनिखेर खर्च लाङलुङ गर्ने खाले हुनुपर्छ होइन, कसैले के भने झडङ्ग रिसाउने खाले हुनुपर्छ, जात्रा निकाल्ने खाले हुनुपर्छ। बचपनाको विषयले यौन केन्द्रित हुन्छ मान्छे मेनिक भयो भने। आफन्तलाई नि गिद्धे नजरले नि, काका नि हल्का यसो कतै ब्रेस्टतिर छोइदिइहाल्ने खाले नरिसाउनु न, सत्य कुरा घटना नि घटाएको छ नि त फेरि। त्यति गिल्टी फिल छ, ठिक छ, घटना घटेरै भने हो,
मलाई गिल्टी पनि त छ सर।
सरले रियालिटी भने त तपाईँलाई
रियालिटी भनेको। त्यस कारणले यो भनेको मेनिक हो। अब यसलाई घटाउनु पर्यो, मेनिक घटाउन सकिन्छ नि। मेनिक अस्ति नै मैले एउटा भिडियोमा भनेको छ, मेनिक यति म यो जस्तो मलाई लाग्छ, यति खतम म पनि लाग्छ।
सर पनि हल्का हुनुहुन्छ।
हुन सक्छ है यो। मेनिक म पनि छु नि। मेनिक नभई हुँदैन, फेरि मेनिक नभई प्रगति हुँदैन, मेनिक नभई प्रगति हुँदैन, मेनिक नभई ठुल्ठुला यत्र चन्द्रमा पुग्दैन। चन्द्रमा पुग्नु नि मेनिक बढेर त हो नि, हो किन छोड्ने, जाने नि।
मलाई
म हाँस्ने कारण चाहिँ म सरलाई भन्छु है सर, त्यो योगा थेरापीहरूले भन्छ कि अरूको परवाह नगर, हाँस्न स्वस्थ हुन्छ भन्ने कन्सेप्ट दिएको हुनाले पहिला
तपाईँ स्वस्थ हुँदा अर्कालाई असर गर्छ भने त्यो अस्वस्थ हो।
मलाई एउटा यस्तो
सर एटिट्युड र इगो राखेन भने त कहिले पनि माथि बढ्नै सक्दैन।
यो त मेरो थिङ्किङ हो होइन, सब मान्छेहरूलाई हुन्छ नि सबै यो डिसअर्डरहरू छ नि सबै अलिअलि हुन्छ जस्तो लाग्छ।
बढ्न सकिँदैन। 5% दुखी त मै छु नि।
होइन, मैले भने मतलब म्यानिएक पनि त्यसपछि यो
सरमा पनि अलिअलि उन्माद हुन्छ।
सुन्नु न, सुन्नु, मलाई बोल्न दिनु है। मेनिया हरेकलाई हुन्छ, मेनिक स्वभाव, उन्माद स्वभाव, नत्र प्रगति हुँदैन। मैले मेरो श्रीमतीलाई बिहे गरेको मेरो जिद्दीपनले हो, मैले नगर्ने मैले गर्नुपर्छ भने किन हुँदैन भनेको मतलब यो इट नभई हुँदैन।
सबैमा हुन्छ।
यसले प्रगति गराउँछ, यसले मेरा दैनिक सन्तुलनमा ज्यानलाई आनन्द दिनको लागि सपोर्ट हुन्छ। यो नभई हुँदैन, ज्ञान गुणका कुरा चाहिन्छ। तर यो के हुन्छ नि थोरै थोरै, यति होइन, यति होइन, यति मजा आयो,
ब्यालेन्स मिलाउनु,
अलिकति सजिलो, कस्तो अप्ठ्यारो भएको मलाई।
अलिक सजिलो। त्यस कारणले मैले भनेको के भने मेरा कुराहरूलाई मिलाएर बुझ्नु क्या, यो ठ्याक्कै
सरले उन्माद भन्नु न त मेनियातिरै हो कि
छ नि, तपाईँमा छैन त।
सर म एउटा कुरा राखेर हजुर बोल्दै गर्दा मैले अघि पनि भनेको थिएँ प्रसङ्गवश, अहिले पनि मैले भन्न जोड्न चाहेँ, यो ओसिडी होइन, मेनिया, यो पर्सनल डिसअर्डर, यो हरेक कुरा भयो नि, उहाँले पनि सरसँग पनि छ भन्नुभयो नि। मैले यसो विचार गरेँ यो समस्या सबैको छ, कम बढी मात्रै हो। अहिले उहाँले पनि भन्नुभयो सबैसँग छ होला भन्ने कुरा, एउटा समस्या भएर विशेषता भएर आइदियो प्रत्येक व्यक्तिलाई, कसैलाई घटी कसैलाई कम। तर मैले अहिले एनालाइसिस गर्दा हजुरलाई पनि होला, हजुरले हजुरकै तरिकाले कन्ट्रोल गर्नुभएको छ, हजुरलाई होला होइन, हजुरले हजुरकै सबैमा छ मेनिया, ओसिडी, यसको
सबैमा छ, हामीमा हुनु
अति हुनु भएन।
हजुर त्यही
ओसिडीलाई हामीले ह्याबिट बनाइदिएको नभए तपाईँ
तपाईँहरूलाई एउटा कुरा के क्लियर गरिदिन्छु भने मनोरोग भने के भने यी अहिले छ्वाङ्ग हुन्छ है। 5% दुखी म छु, तपाईँ 50% हुनुहुन्छ, याद गर्नु है। यो डिप्रेसन हो, यो बढ्दै गएपछि डिप्रेसन भने कस्तो दिक्क लाग्यो भनेको डिप्रेस हो।
तर त्यो मलाई धेरै लाग्दैन।
एक्सट्रिम टाइपको लाग्दैन, हाई लेभलमा लाग्दैन,
भने भन्दा याद हुनुहोस् है, जहिले मानसिक रोग भनेको छुट्टै तपाईँ जाति होइन, हाम्रो अलि माथिल्लो लेभलको हो। याद गर्नु है, मानसिक समस्या यसरी बुझ्नु। एउटा नर्मल मान्छे जति दिक्क लाग्छ नि, त्योभन्दा तपाईँलाई अलि बढी दिक्क लाग्छ। ल अब भन्नुहुन्छ के हो त यो? भोलि हामीलाई पनि त्यो डिप्रेसन हुन्छ भन्ने छ होइन, फेरि त्यसरी नबुझ्नु न।
सबैलाई छ।
सबैलाई 50% डिप्रेसन, सबैलाई एकदमै झ्याउ लाग्छ त, लाग्छ।
पर्सेन्टेजको कुरा आउँछ
घटी बढी।
घटी बढीका कुरा न दिक्क नभई हुँदैन, आत्तिने नभई यहाँ गाह्रो हुन थालेपछि यो मरिन्छ क्या नभन्नु हामीले।
हजुर।
त्यही त।
भनिहाल्ने
एकछिनपछि केही छैन, ए केही हुँदैन भनिन्छ नि।
नर्मल
तपाईँलाई चाहिँ 24 घन्टा किन हार्ट एट्याक हुन्छ जस्तो लाग्छ त? तपाईँलाई एन्जाइटी प्रब्लम भयो क्या, 50% बढी भयो, 50% बढी भयो त्यो आत्तिने बानी शङ्का, त्यसले मलाई हेप्छ कि जस्तो मलाई लाग्नु परेन। कोही आउँछ यहाँ, हिजो सर आउनु मलाई हेप्छ कि क्या भन्ने लाग्यो मलाई, किनभने उहाँ त जाङ्गेर आउनुभएको थियो नि, किनभने साइकेट्रिस्टले अर्कोतिर थेरापी गर्न जानु भनेको छ, बुढी म यहाँ यहीँ थेरापी गर्छु भनेर हैरान छ, बुढाले रिस उठेछ, ए यहाँ हुँदैन भन्नुभयो, हेप्छ क्या मान्छेले भन्ने भयो मलाई, मलाई लाग्न पाएन त्यो।
अँ हो उहाँलाई त अँ अँ
अनि एकछिनपछि बिचरा कुल भएपछि ओहो यो खतरा गर्छ भन्ने भन्नुभयो।
पायो।
त्यसपछि म पनि कुल भएँ, किन अनि किन अहिले पनि त्यसले मलाई हेप्छ कि उहाँ सरले हेप्नुहुन्छ कि क्या हो भन्नु किन बस्नु, मैले तपाईँलाई भने
सर। अनि यो एबनर्मल होइन, होइन बेहोसपन त होइन नि?
के
अब मलाई कस्तो उ भयो क्या सर अलिकति
तपाईँलाई झड्का पर्नुपर्छ र पो सुध्रिनुहुन्छ,
बरु मलाई त्यो खतम छस् भनिदिनु भिन्दै कुरा त मेनिया भनेपछि त अनि
अनि त्यो सुध्रिआउँछ जस्तो लाग्दैन।
होइन, भए पनि अलिक
म अब हाँस्दाखेरि गर्छु, एकदम जोडले पर्यो भने हाँस्छु, अनि यौनका विषय धेरै टाउको खेलाउँदिनँ, खालि पर्फेक्ट खोजिदिएर बस्दिनँ भन्न, त्यो सुध्रिन मन लाग्दैन।
सरले अर्को कुरा भन्नुभएको छ नि, हामी एक्लैले सबै भार लिने होइन कि, डिभाइड गर्ने कि सबैले, पेरेन्ट्स, बहिनी, दिदी, भाइ।
त्यो जुन मेनिक भन्नुभयो अनि मलाई असाध्यै
मेनिक होइन
होइन होइन होइन, जो डर लाग्ने एकछिन लाग्यो, भोलि ठिक भइहाल्छ यो कुरामा मलाई टेन्सन छैन।
जोडले डर लाग्यो क्या त्यो।
मलाई तपाईँलाई डर लाग्दा मलाई गाह्रो, मलाई ओहो यसलाई गाह्रो भयो क्या भन्ने पराई होइन, मलाई नपरे।
बरु मलाई त्यो इगो हर्ट हुने गरी भन्दाखेरि फरक पर्दैन है, तर त्यो मेनिया भनेपछि चाहिँ अनि एबनर्मल हो कि
होइन, सरले ग्रुपमा उसमा भन्नुभयो
तपाईँले एउटा के क्लियर हुन, तपाईँलाई मेनिक स्वभाव छ, घटाउनै पर्छ।
तपाईँले मात्रै भनेको होइन,
मेरोमा आएको छ तपाईँ, मैले तपाईँको त्यो घटाएरै छोड्छु, सकिगयो त, भयो, डन डन।
राइट ठाउँमा लानु भयो।
अब अर्को कुरा, 5% डिप्रेसन, 5% एन्जाइटी, 5% उन्माद, 5% शङ्का, 5% चिन्ता, 5% 5देखि 10 अझ यो मान्छेलाई भएन भने त्यो प्रब्लम छ त्यसलाई भनेर बुझ्नु।
त्यो त एबनर्मल हुन्छ नि सर।
एबनर्मल हुन्छ, चिन्तै छैन। ल त्यहाँ लास बुवा बितिरहेछन्, यहाँ हाँसेर गरेर भयो त।
त्यो हाँसिरहेको।
अब बुवा जलाइरहेछ त्यहाँ, एउटाले गत पर्ने कुराहरू नहाँस्नु त नि, त्यहाँ हाँस्छ नि मान्छे नि, गर्छ नि।
त्यस्तो लास्ट ऊ भएको बेला कसरी हाँस्नु सक्छ?
ए सर हाँस्छ नि, मलाई थाहा छ नि त, मैले देखाएको छु नि त, म स्माइल गर्दा म पनि त लास हेर्न गएको छु, तपाईँ नि आज त्यो छोरो मात्रै गरेर बसेको छ, एकछिन आउनु बसौँ बसौँ भन्छ यता, के गर्नु यस्तै हो जिन्दगी गयो सक्यो मजा आएन भन्छ।
त्यो हाहा गरेर नहाँसे पनि स्माइल त हुन्छ नि सर।
फेरि एकछिनपछि सर बस्नु, सर नमस्कार गर्छ, कसैलाई के भन्छ, सर आउनुभयो धन्यवाद भन्छ, भन्दैन? नर्मल त हुन पायो नि,
त्यो सर उयो अहिले रिसेन्टली आएको थियो नि न्युज, श्रीदेवीको फ्युनरलमा ज्याक्लिन फर्नान्डिसले स्माइल गराएको थियो अनि कत्रो कन्ट्रोभर्सी मचाएको थियो नि रिसेन्ट श्रीदेवीको फ्युनरलमा।
हो र? त्यो त गर्नु पायो नि हौ,
ज्याक्लिन फर्नान्डिसले हाँसेको थियो, पछि उसले अर्को मिडियामा I don't care भनेर पठाएको थियो फेरि।
अनि सकिगयो त, हाँस्नु पाएन यार, पाइहाल्छ नि। अब मर्ने मरो, मरे त्यही पनि त के भयो त, उसको आफन्त हो र, हाँस्नु पाइहाल्छ नि। मर्छ भनेर हाँस्छ, कोही केस आयो भने हाँस्छ गर्छ, एकछिनपछि गर।
अहिले सबैजना रुनु छ भन्ने छैन नि त, सबैजना रुन्छ भन्ने छँदैन नि, हाँसिहाल्छ।
त्यो कुरालाई बढी माइने राख्दैन, मुख्य कुरा के राख्छ, त्यो हाँसेको हाँसै गर्छ जतिखेर भने चाहिँ ए के हो,
लुनाटिक।
यो दिक्क मतलब जतिखेरै दिक्क, यहाँ स्वादिला कुरा भइरहेछ, एउटालाई चाहिँ दिक्क लागिरहेछ, के त गाह्रो हो, मजा आएन, यो जरुरी छैन, आफ्नै आफ्नै कुरा छ।
मलाई चाहिँ सर बरु मेरो कुरामा हर्ट गर्नु
ल हेर्नु न, अब तपाईँ आफै भन्नु उहाँ मेनिक हो कि होइन, उहाँलाई आफ्ना बाहेक कुरा कसैलाई छैन, वा छ त कुरा
मेरो इगो हर्ट गर्ने गरी कुरा भन्नु, तर त्यो कुरा सुन्दाखेरि चाहिँ मलाई अलिकति उ भयो
भयो मानि, मैले स्वीकारेँ तपाईँलाई गाह्रो भयो, स्वीकारेँ त हो, गाह्रो भएको छ, केही दिन गाह्रो हुन्छ, त्यसो समाधान हुन्छ, सकिगयो त।
त्यसको समाधान हुन्छ।
एकछिन हुन्छ गाह्रो,
तपाईँलाई तपाईँको प्रब्लम भनिदिँदा तपाईँलाई गाह्रो हुन्छ भने तपाईँ गलत होइन।
तपाईँ त खोजीमा आउँदै हुनुहुन्छ।
स्वीकार्नु पऱ्यो।
तपाईँ त यहाँ त ट्रिटमेन्ट गराए मान्छे हो, पैसा तिरेको छ, त्यत्रो पैसा तिरेको, अनि तपाईँलाई मैले तपाईँको प्रब्लम भन्न पाउँदिनँ त।
स्वीकारेकै आउँछ। पाउनुहुन्छ।
तपाईँ जहाँ कहीँ जानु न,
तपाईँ यस्तो सोच्नु न, तपाईँ यहाँ ट्रिटमेन्ट गर्ने ठाउँमा हुनुहुन्छ क्या, कहाँ म्यानिक स्यानिक भन्नु म्यानिकै त
तपाईँले बुझ्नुभयो नि, तपाईँको उन्माद भाव भयो त मैले बुझिसकेँ, तपाईँलाई फियर भयो, डर लाग्यो, ल्याइदिउँ र डर लाग्यो मानि।
फियर जस्तो भयो क्या सर मलाई, अलिक बुझ्नु न।
अब यो कम कसरी गर्ने त्यतातिर जाउँ न।
समाधान
म घत परिदियो भन्दैमा मान्छेलाई तपाईँको शिर सबै ससुराली जानुभयो, त्यसै गरी अघि जो जसरी हाँस्नुभयो हुन्छ नि उता, त्यसरी हाँस्नुभयो, सासूले के भन्ने
साइको।
तपाईँलाई के पर्यो भने अहिलेसम्म मैले मिस्टेक गरिरहेको छु भन्ने पर्यो नि त, त्यही भएर तपाईँलाई त्यस्तो भएको।
सरले त प्रब्लम एनालाइसिस गरिदिनु भयो नि।
ठिक छ,
अब सरले मलाई साइकोटिक भन्नु भने म साइको हुने त अब।
मलाई चाहिँ के सिकाएको थियो भने सर, योगा चाहे जोसुकै भन्नु,
तपाईँलाई जसले सिकाएको छ मैले कसम खाएर भन्छु गलत सिकाएको छ, त्यही भएर तपाईँले दुःख पाउनुभयो।
त्यो पहिला
अहिलेसम्म ध्यानकै विषय टाउको देखाएर तपाईँ 4 वर्ष तडप्या तडपे हुनुहुन्छ कि गल्ती भने मैले ध्यानकै विषयले ध्यान ध्यान भनेको छ, ध्यान लाग्दैन, अनि ओहो मलाई के भएको, मलाई के कसो ओसिडी फेरि सफा गरेको छ, खालि यौनका कुरा आउँछ, फेरि एकछिनमा मैले गर्नु, तपाईँ स्थिर खै
सर हजुरले भन्नुभएको थियो नि दिमागमा कुरा आउँछ तर त्यसको पछि लाग्नुहुन्न, किनभने दिमागमा आएको 95% कुरा झुटो हुन्छ।
झुटो। हाम्रो मनमा आएका जम्मै कुरा सत्य हो नि त, के के आउँछन् आउँछन् ती सबै सत्य
सरले पनि कति कुरा दावा गर्नुहुन्छ होला तँलाई उ गर्छु भनेर, तर त्यो हुँदैन है सर।
हुँदैन।
मलाई चाहिँ त्यो उस्तो गरेपछि हो कि जस्तो अलिकति क्या,
ल अब एउटा कुरा के बुझ्नु पर्यो भने हाम्रो मनको आफ्नो मिस्टेकहरू पत्ता लगाउने, मैले यो गल्ती गरेको छु, आफ्नै गरेको गल्ती थाहा हुन्छ क्या। जस्तै अब बिस्तारै झन् थाहा हुन्छ नि, तपाईँले त्यो बेला चुरोट खाएको बेलामा त कस्तो तातो भयो नि तपाईँलाई होइन, युकेमा तातो भइसकेपछि यस्तो त्यसलाई केही पनि नल्याइदिए भए यत्रो जात्रै आउनु गर्नु पर्दैन थियो। त्यसलाई के लिएपछि अब तपाईँलाई निन्द्रा लाग्न छोड्यो, छटपट्टि भयो, डर लाग्यो, नमजा आयो, अनि बर्बाद भयो जस्तो फिल भएर तपाईँले आफूलाई दुखी बनाउनु भयो।
हजुर
त्यहाँ त गल्ती भएको थियो नि।
हजुर।
बल्ल अलिकति उ भयो सर। बाफ्रे कस्तो भएको थियो म त लास्ट टाइम।
सर त्यो चाणक्य नीतिमा छ नि, धेरै सोझो हुनुहुन्न, किनभने जो सोझो रुख छ त्यो पहिला काटिन्छ।
ल
सरले भन्नु नि मलाई यही श्रीमती म
के भन्नुभयो तपाईँले?
चाणक्य नीतिमा भनेको छ कि धेरै सोझो हुनुहुन्न कि, किनभने सोझो रुखलाई पहिला काट्छ अरे कि।
यहीसँग बिहा गर्छु, मसँग चाहिँ अलिकति छ भने चाहिँ अलिकति चित्त बुझ्यो क्या।
इट भनेको हुनुपर्छ, मेनिक स्वभाव जसको नि हुनुपर्छ, नत्र त्यसले कहिल्यै प्रगति गर्दैन। त्यसले म जान्छु जान्छु, म जसरी पनि जान्छु, तिमीहरूले पैसा खोजिदियो त नभए म जानु परेन भनिदिएपछि त अनि पो पठाउँछ नि त अस्ट्रेलियातिर, नत्र बुवा आमालाई गाह्रो हुन्छ हुँदैन भन्न थाल्यो त कहाँ जान्छ त्यो, बाइक के हुन्छ आउँदैन त्यस्तो।
बा केही हुन्छ कि, बा केही हुन्छ कि।
तर त्यसलाई पुरै जात्रै निकाल्ने खाने हुनु हुँदैन भन्न खोजेँ।
मैले गलत बुझेँ क्या, अनि डर जस्तो भयो।
ल अहिलेसम्म तपाईँले बुझेकै गलत त हो नि, 4 वर्षदेखि गलत बुझे होइन। ऊ एउटाले हाँस्नुपर्छ भने चाहिँ अचम्मले हाँस्दै नि एउटा,
त्यहाँ चाहिँ सिकाउँथ्यो क्या सर, मान्छे आफूले स्वस्थको लागि अरूको परवाह नगरेर हाँस्थ्यो भन्थ्यो,
अनि तपाईँ स्वस्थ हुनुभयो त त्यति हाँसेपछि खै त झन् बढ्यो नि तपाईँको समस्या, खै त मेनिया वा मेनिक हुनलाई अथवा डिप्रेस हुनलाई त्यसको बुझाइ काफी छ।
भएन।
ल उसको गलत बुझिदिएपछि सक्यो।
सर म हजुरलाई एउटा क्वेसन सोध्छु है, यो चाहिँ एकदमै कस्तो भनेपछि कस्तो हुन्छ भनेपछि नर्मली जति पनि यो स्पिरिचुअल लिडर्सहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ अथवा नर्मल मान्छेहरू हुन्छ जसले अलिकति पढे लेखेको या बुझेको हुन्छ, तिनीहरूले के भन्छ भने लाइक हजुर हुनुहुन्छ म छु होइन, फर इक्जाम्पल अब सपोज मैले हजुरको बारेमा नराम्रो सोचिरहेको छु भने नेगेटिभ भाइब्सहरू त्यहाँ जान्छ, नेगेटिभ भाइब्सहरूले त्यहाँ गएपछि होइन त्यो मान्छेलाई पनि असर हुन्छ। अर let's say कि सपोज मैले हजुरको बारेमा कन्टिन्युसली नराम्रो सोचिरहेको छु, फर इक्जाम्पल मैले बासु सर अब भोलि मर्नुहुन्छ भनेर सोच्थेँ अरे मैले होइन, बासु सर मर्नुहुन्छ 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 भने मैले जतिचोटि as much as I can होइन मैले रिपिट गरेँ भने हजुर साँच्चीकै मर्नुहुन्छ त?
अनि सरलाई पनि हुन्छ
अब त्यो मर्ने भन्ने त हुँदै हुँदैन, त्यो सिकाउने चाहिँ कति गोरु होला भन्ने रहेछ
हुँदैन।
होइन, मैले
कि।
एक्ज्याक्टली।
भने चाहिँ बासु सर यस्तो भनेर, अनि
सुन्नु, तपाईँ सुन्नु है, तपाईँ सुन्ने बानी पनि अर्का कुरा नसुन्नु पनि मेनिकको स्वभाव हो, याद गर्नु।
धैर्य नहुने क्या,
अन्त होइन, तपाईँहरू अघि बोल्दा म बोलाएको छ त्यो मैले कति सुनेर बसेको छु, के भन्नु होला के भन्नु होला मैले सुनेर बसेको छु। अब तपाईँ भन्नु नि सर भने उहाँ बोल्न खोज्नुहुन्छ, मैले रोकिनँ, किन त भने सुन्ने स्वभाव खै त, मेरा बाहेक कुरो कसैको हुँदैन, मैले बाहेक कसैले भन्ने होइन भन्नु पनि त एउटा उन्मादको स्वभाव होइन र, कि गल्ती भने मैले हो यो घटाउने, सुन्ने सुन्ने नि आफ्नो कुरा राख्ने टक्क नरिसाउनु है मैले सिकाएको।
अधैर्य भयो।
अब सुन्नु, म बोल्छु, त्यो कति गोरु हो कि कसैलाई नेगेटिभ बढी सोच्दा त्यसको नकारात्मक हुन्छ भने सम्पूर्ण नेपालीले मोदीको कति नराम्रो सोचिरहेछ।
सर मैले प्रचण्डको उहिले मरिसक्थ्यो होला।
उसको दिमाग तात्छ भन्ने एउटा
कमेडी हो त्यो।
कति नराम्रो सोचिरहेको छ, खै त्यसले अहिले 19 पनि जित्ला जस्तो छ
केही होइन है। अँ।
होइन, बुझ्दै नबुझिकन खास।
हो। भने मतलब उनीहरूले तपाईँलाई गलत सिकाएका हुन्, त्यो गलत सिकाएको मान्छेले त्यसरी गलत नसिकाउन अनुरोध गर्छु।
राइट। त्यो स्पेसली मान्छेहरूले अहिले मोडर्न मान्छेहरूको थ्योरी हजुरले बुझिरहेको छ नि, vibration, negative vibes, positive vibes, अनि यो
यो सोचको भाइब्रेसन चाहिँ यो सबभन्दा थर्ड क्लास कुरा हो है, याद गर्नु। सोचको भाइब्रेसन जान्छ अरे। अस्ति एउटा आयो क्या मलाई, मसँग एउटा भाइ थियो, म त एकदम पोजिटिभ भाइ भएको मान्छेसँग मात्रै बस्छु भने, म सर त्यही भएर हजुरकोमा आएको भने, अनि के भन्छ यो मान्छे। अनि म त अस्ति त्यहाँ हाम्रो जिल्लाको खै के सिडिओ साहब, खै के सिडिओ भनेन, अर्को केसँग पनि बस्यो, एकदम पोजिटिभ भाइब आएर सर मलाई एकदमै। अनि सर अहिले पनि एकदम पोजिटिभ भाइब आएर चाहिँ कस्तो भइरहेछ भन्नु। म भन्छु तिमीमा प्रब्लम छ। किन प्रब्लम छ भने तपाईँलाई राम्रो लाग्यो मान्छेको अगाडि तपाईँलाई पोजिटिभ आउने, तपाईँलाई नराम्रो लाग्यो मान्छेको अगाडि नेगेटिभ आउने भने म कसरी राम्रो, म त के राम्रो भन्ने त के आधारमा राम्रो, कसरी राम्रो?
त्यो त त्यही मान्छेको थट हो नि।
मैले त पैसा लिइरहेको छु तपाईँबाट, होला मेरो बानी राम्रो होला, मेरो भन्ने के अलिअलि जाने होला अरूभन्दा केही, त्यो भन्दै म त अब पुरै भगवानै जस्तो गराउने, अनि कोही नजान्नेलाई चाहिँ लट्ठक केही नकामको जस्तो गराउने भनेपछि के भने पोजिटिभ भाइब र नेगेटिभ भाइब भन्ने केही हुँदैन।
त्यही त।
मात्र के हो भने राम्रो सोच्ने या नराम्रो सोच्ने भन्ने हुन्छ। तपाईँले राम्रो सोच्नुहुन्छ भने तपाईँ पोजिटिभ आयो, नराम्रो सोच्नुहुन्छ भने नेगेटिभ आयो। कसैको आधारमा तपाईँ पोजिटिभ भाइब्रेसन पर्दै पर्दैन, कसैको ज्ञानको आधारमा चाहिँ पर्छ। फेरि कसैले राम्रो बुझाइदियो भने पर्छ, कसैले राम्रो बुद्धि दियो भने पर्छ, कसैले राम्रो भनिदियो भने पर्छ। प्रचण्डले भने मलाई मनपर्छ, ल त कसैलाई प्रचण्डले भने मनै पर्दैन, ल तपाईँलाई केपी ओलीले भने मनपर्छ।
मलाई केपी ओलीले भन्नु
शेरबहादुर मलाई गिर्जाले भने मनै
पर्दैन
मनपर्छ, एकदम राम्रो बोल्नुहुन्छ,
पर्दैन थियो पहिला, पहिला मलाई गिर्जाले भने मनै पर्दैन थियो, पछि मलाई गिर्जाले भने मन पर्यो।
पर्दैन भने मेरो टेन्सन, मलाई पनि धेरै टेन्सन भयो।
सुन्नुहोस् है, भनेको मतलब के त भने अब गिर्जाले भने पहिला मलाई मन नपर्ने, अहिले मन पर्ने, किन भन्दा गिर्जाले राम्रो राम्रो कुरा गर्न थाल्यो, मन पर्यो। पहिला पहिला ढङ्गको कुरा गर्दैन थियो, मन पर्दैन थियो। केपी ओली पहिला मन पर्दैन थियो मलाई, अहिले मन पर्न थालेर। प्रचण्ड पहिला अझै मन पर्थ्यो, अहिले पो मन पर्न छोडिछ मलाई। बुढाले के ल्याङ ल्याङ गरिरहेछन् भन्ने लाग्थ्यो।
अनि सर त्यो मलाई
ए सुन्नु, मैले भन्न खोजेँ कहाँ जोड्दै भने कसैको अब कसैले राम्रो कसैलाई सोच्दैमा राम्रो हुन्छ भन्ने हुँदैन, कसैले नराम्रो सोध्छ भन्दैमा नराम्रो हुन्छ भन्ने हुँदै हुँदैन।
आउँदैन।
डेफिनेटली हुँदैन।
अनि यो हुन्छ भन्नुहुन्छ भने किन तपाईँले त्यसरी बुझाएको? त्यो भन्ने मान्छे कति लट्ठु, कुन चाहिँ त्यो
अँ।
अहिले यङ्स्टर्सहरूले यो टर्म युज गरिरहेको छ नि सर,
यो गलत हो, सबैभन्दा गलत।
भन्ने पनि लट्ठो हो, त्यो बुझ्ने पनि लट्ठो दुइटै।
सर म अमेरिकाबाट हो, मलाई मर्छु वा कुनै कारणवश मर्न बाध्य हुन्छु कि भन्ने डर लाग्छ।
मलाई भिजा दिएर जा भन्नु सर।
सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, यहाँ कमेन्ट आयो, सर म अमेरिकाबाट हो, मलाई मर्छु वा कुनै कारणवश मर्न बाध्य हुन्छु कि भन्ने डर लाग्छ, अनि कुनै सानो कुरालाई मनमा लिएर त्यसको नकारात्मक भयङ्कर परिणामको कल्पना गर्छु र त्यही कुराले तनाव बनाउँछ।
सरी है।
एक त मर्छु भन्ने डर किन डराउनु, के कुराले मर्छु, मर्ने भन्ने हुँदैन, एन्जाइटी पीडित हो तपाईँ, मर्दा नि मर्नुहुन्न, केही कारणबाट मर्नु नै पर्दैन, केही कारण पनि थाहा छैन मलाई, के कारणबाट मर्नुपर्छ थाहा छैन मलाई, बिचरा के कारणबाट मर्नुपर्छ कि क्या हो, मलाई त्यस्तो बाध्य बनाउँछ कि क्या हो भन्ने मलाई लाग्छ।
अँ। अँ। अँ।
जब कि सबभन्दा कमेडी कुरा हो त्यो, कसैले मर्नुपर्छ भनेर बाध्य बनाउँदैन, कहिल्यै हुँदैन त्यो, त्यो उहाँको आत्तिने समस्या हो। त्यस कारण नकारात्मक भयङ्कर, अनि तपाईँ किन भयङ्कर केही सोच्ने अनि नकारात्मक कुरा चाहिँ कल्पना गरिदिने क्या, अब त्यो बानी नराम्रो उहाँको, त्यो बानी चेन्ज गर्नु भइहाल्छ।
बानी सुधारेर गर्नु पऱ्यो कि।
सबै बानी बिगारेर त हो नि, अरू त के बिग्रिएको छ। ल अर्को कुरा भनेको मतलब तपाईँहरूलाई उनी जो जो जुन तपाईँहरूलाई भनिएका तपाईँहरूका आइडल पर्सन जो जसलाई बनाइराख्नु भएको छ नि, उनीहरूले भनेको सबै कुरा मान्नुहुन्छ भने तपाईँ मूर्ख हो।
त्यही गाइड भएर अनि म पहिला हाँस्दैन थिएँ सर, अनि ए होस् हाँस्दै भन्नु जस्तो, अनि लौ त भनेर
छोड्दै दिने अब।
पुरै गर्नलाई।
हाँस्नु, यहाँ सुन्नु, उहाँलाई यहाँ सुन्नु, उहाँ
तपाईँ विकास आनन्दबाट इन्फ्लुएन्स भएको रहेछ sir.
हो, विकास त्यस्तै।
हाँस्नुहुन्छ, हाँस्नुहुन्छ, नर्मल हाँस्नुहुन्छ, हाँसेपछि उहाँलाई के दिमागमा चाहिँ अझै हाँस हाँस बनाएछ भन्छ गरिदिनुहुन्छ।
Sir this type of हाँसो is विकास आनन्दको हाँसो होइन?
होइन, मान्छेको नाम नलिउँ, कसैको केही हुनसक्छ,
उहाँहरूको साधक पनि यहाँ आयो भने त्यस्तै गरी हाँस्छ कि सर, मैले जस्तै गरी।
अब त्यो उहाँहरूको प्रब्लम हो अथवा उहाँहरूको इच्छा हो, तर त्यो तपाईँको लागि चाहिँ जरुरी छैन, किनभने तपाईँ मेरो प्यासन भएर भने अरूको लागि म भन्नै हुँदैन।
म त अनि मलाई अलिक डर जस्तो भयो क्या, अनि अहिले चाहिँ पुरै हल्का भयो फेरि,
ए।
ल एउटा कुरा अब यहीँ जाउँ है त, एकैछिनमा अघि तपाईँ छटपटाएर बिजोग थियो, अहिले किन तपाईँलाई शान्त छ?
कस्तो उ भयो क्या। सरको एउटै कुरा मैले सुनेँ, म पनि त त्यो बुढीलाई गर्न पुरै उ गरेर गराएको भनेपछि म सामान्य मान्छेमा नै अलिकति हुन्छ भने चाहिँ अलिकति पर्सेन्टेज मात्रै बढिरहेछ भनेर, अनि सरमा पनि छ भन्नु।
त्यही हो, मानसिक समस्या भनेको ममा पर्सेन्टेज बढायो हो। ल जानु, कुरा बुझ्नु यति।
त्यही बुझेको छु नि हल्का भयो।
ओसिडी मलाई पनि फोहोर देख्यो भने घिन लागिहाल्छ अलिअलि, सफाइ
अलिअलि।
ए सर ठिक छ भनिन्छ। ओसी त्यो हातको सफा गर्ने ओसिडीलाई मलाई पनि भगवान्को टोइलेटमा गएपछि भगवान्को झ्यास कहिले याद आउँछ, भगवान् टोइलेट ल होइन आउँछ, त्यो चाहिँ आओस् त के भन्छ, म भगवान् मान्ने मान्छेमा लाई टोइलेटको भावना किन आयो भगवान्मा, के भन्छ टोइलेटमा भन्ने किन सोध्छु र म सोच्दिनँ नि, किन तपाईँ त किन सोच्नुहुन्छ? त्यस कारणले अलि सोसियल एन्जाइटीलाई चाहिँ कम भनिरहेको छु, नरिसाउनु, किनभने बुझ्नु हो नि एन्जाइटी डिप्रेसनमै पढिछ नि त यहाँ। अब मैले कहाँ जोड दिएको, मेरो कुराहरूले केही सपोर्ट चाहिँ मिलिरहेछ कि छैन? यहाँ लाइभ हेर्नेलाई केही सपोर्ट मिलाएको छ भने केही कमेन्ट गरिदिन, मलाई पनि मजा आओस्, किनभने मजाको भोगी त म पनि छु, मेनिक त म पनि छु, मजाको भोगी हामी पनि छौँ।
सरले चाहिँ म यस्तो गरेर बिहा गरेको भने चाहिँ बल्ल हल्का
अब यो जुन प्रब्लमहरू हामीले सुनायौँ सुन्यौँ, यिनीहरूले तपाईँलाई के के सपोर्ट मिलाएको छ तपाईँले सेयर गरिदिनुहोस् है। सेयर गर्न चाहिँ मैले बारम्बार अनुरोध गरेको, तपाईँले सेयर गर्दाखेरि चाहिँ ए मलाई उसले मेरो एकजना साथीले सेयर गर्दा त्यही भएर मैले थाहा पाएको भन्ने धेरै हुनुहुन्छ। तपाईँ पनि उहाँ सबै सेयर गरेर युट्युबबाट अथवा फेसबुकबाट सेयर गरेपछि चाहिँ अरूले थाहा पाइन्छ र तपाईँ पनि एउटा सकारात्मक।
एक्ज्याक्टली
आज त लामो 2 घन्टा हुन आँट्यो।
लामो कति गयो? 2 घन्टा त छैन होला।
हुँदैन यार, हुँदैन, राम्रै भइरहेको प्रगति त भइरहेको।
2 घन्टा गयो, 2 घन्टा गएको छ यहाँ, म त याद छैन।
के
2 घन्टा हो?
हजुर,
युट्युब चेक गर्दैछु।
कसरी थाहा भयो 2 घन्टा भनेर?
मैले मेरो घडीमा चाहिँ हेरेको।
घडीमा त होइन, 11 बजी हिसाब लाउनु होला नि।
11:30मा बस्छ हामी।
म निस्किन्छु।
हुन्छ
युट्युब नेम के छ सर?
ल अब
नेम युट्युब
बासु आचार्य हो युट्युबमा पनि है। अब मैले कहाँ जोड दिन खोजेँ भने
That's you.
तपाईँहरूले जे जे अर्को कुरा, एउटा मिस्टेक त तपाईँहरूको सोच्ने मिस्टेक हो, एउटा अर्को मिस्टेक भनेको तपाईँहरूको विश्वास गर्ने मिस्टेक छ क्या।
अन्धविश्वास।
आमा अन्धविश्वास पुरै।
त्यो एउटा छ क्या सर, सिक्रेट भन्ने किताब आएको छ क्या बजारमा, सबै थटसँगै रिलेसन छ अरे। म यति करोडपति बन्छु भनेर थटदेखि नै सुरु हुन्छ अरे सर, त्यो पुरै गरेर अहिले चाहिँ
त्यसले भन्न खोजेको कुरा तपाईँले बुझ्नु भएको छैन।
हजुरले पनि पढ्नु सिक्रेट भन्ने एउटा,
तपाईँले भन्दा मैले धेरै अगाडि पढिसकेको छु। सुन्नु सुन्नु, म बोल्छु त्यसैको बारेमा बोल्न खोजेँ। र सिक्रेट भन्नेको विषयमा उसले के भन्छ कि सोच पुरा हुन्छ,
सबै कुरा पुरा हुन्छ, जे चितायो त्यही
सुन्नु।
त्यस्तो कहाँ हुन्छ?
होइन, के चाहिँ हुन्छ भने त्यसले मिलाएर भनेको छ छैन भनेर बुझ्नु पर्यो। ढङ्गले सोच, सिचुएसन मिल्ने गरी सोच।
त्यसको लागि काम गर्ने।
तिमी 1 रुपियाँ छैन, तिम्रो घर नै छैन, के पनि छैन, गाह्रो छ तिमीलाई, तिम्रो एउटा भाडा छैन, तिमीले अहिले कारको सोच्ने होइन नि त ब्रो। मैले केसम्म सोच्नु भने अब एउटा ऋण सिन खोजेर अब बुढीको पनि जाएर आए भइगयो, त्यहाँबाट नि अलि लोन दिइहाल्छ, मैले नि अझै म गर्छु, अब म एउटा घर गतिलो अर्को बनाउँछु सोच्न पाएँ मैले। अम्बानीले त्यो परेन सोच्नु, घरको त 50वटा बनाइन्छ। सुन्नु न सुन्नु यार, धीरुभाइ भन्नु यही त प्रब्लम छ। धीरुभाइ त मलाई कति वर्ष भइसक्यो, त्यसले अहिले सोध्छ। मैले मुकेश अम्बानीको कुरा गरेँ। त्यस कारणले तपाईँ बिचमा त्यस्तो नगर्नु न। तपाईँलाई मैले किन त्यसरी पेलिरहेको थाहा छ? तपाईँको यो बानी हटाइदिनु कि।
म रियलाइज गरिरहेको छु, म एक्सेप्ट गरिरहेको छु, नत्र आउने थिएन यहाँ।
बानी हटाइदिनु, बानी हटाइदिनु। पहिला सुन्ने, उहाँलाई चाहिँ केही बोल्नु परेको छैन, सुने सुने गर्नुभएको छ, तपाईँलाई किन बढी बोल्नु परेको छ?
हाम्रो दिदीलाई पनि अलिकति एन्करेज गर्नु न सर।
ठिक छ,
मलाई चाहिँ आफ्नै कारणले हो भने रियलाइज भएर अब यो
होइन, सुन्नु न त, सुन्नु कुरा भनेको मतलब तपाईँहरूले जहाँ जहाँ मिस्टेक गर्नुभएको छ त्यो सबै तपाईँको प्रब्लम हो। त्यो सुधार्नु तपाईँको 75% सल्भ हुन्छ, पुरै सल्भ हुन्छ। सुधार्नु न, कसरी सुधार्नु त मसँग थेरापी गर्नेलाई त म सिकाउँछु, सिकाइरहेको छु होइन। सिकाए बापत त केही कसैलाई सपोर्ट पनि भइरह होला होइन। सबभन्दा मिस्टेक पहिला पत्ता लगाउनु, पहिला मिस्टेक पत्ता लगाउनु, त्यसपछि गलत विश्वासहरू कहाँ कहाँ छन् त्यो पनि पत्ता लगाउनु। मेरो निको हुँदै हुँदैन त्यो गलत विश्वास हो, म सक्दै सकिँदैन गलत विश्वास हो। तपाईँको पल्लो छिमेकी सक्ने, तपाईँ किन नसक्ने? किन नसक्ने?
हामी सक्ने, हजुरले किन
किन नसक्ने? हामीलाई चाहिँ बोल्न पाएन भने गाह्रो हुन्छ, स्टेजमा बोलाएन भने यार आज बोलाएन यार मजा आएन भन्ने हुन्छ। तपाईँलाई चाहिँ बोलाउलान् भन्ने कुराले टेन्सन हुन्छ। किन? किनभने मैले जसरी तपाईँ सोच्नुहुन्न, त्यही भएर तपाईँलाई गाह्रो हुन्छ।
यस्तो भएर रहेछ कि हुने बिरुवाको चिल्लो पात भन्ने हामी सानैबाट अलिकति त्यो कुरामा पछिको रहेछ।
हजुर, कसै कसैमा बच्चादेखि नै प्राय बढी हुन्छ,
प्राय बढी हुँदो रहेछ। अब मेरो पनि त तपाईँको त्यो स्टेजमा बोल्ने भन्ने कहिले केही भएन, अहिले त बल्ल तपाईँको अफिसमा बेला बेला ब्रान्चमा गएर प्रेजेन्टेसन दिँदा तपाईँले भन्ने त्यति त डराइन होइन, अलिअलि कलेज पनि पढाएको अनुभव थियो 2 वर्षको, त्यसले गर्दा त्यति गाह्रो त भएन। तैपनि जब 20, 25, 30 जना बसेछ अगाडि सामान्य त आधी घन्टाको प्रेजेन्टेसन दिन के पो काम नपर्थ्यो र, तर त्यति साह्रै त काम भएन, तर त्यसले पनि बहुत असर गर्दो रहेछ क्या।
भनेको मतलब अनुभव चाहिन्छ सोसल एन्जाइटीलाई, अनुभव चाहिन्छ।
अनुभव चाहिँदो रहेछ, सानैबाट चाहिँ हुनुपर्दो रहेछ कि
अनुभव फेरि अनुभवको पहिलो दिन चाहिँ जिन्दगीको सबभन्दा डरलाग्दो र आत्यासको दिन हुन्छ। किनभने अब अहिले तपाईँलाई त्यो तपाईँको
मलाई अहिले यति जोडले डर लाग्यो के भन्नु।
तपाईँलाई के भएको छ?
त ऊ भयो होला, मानौ के भन्छ जनै लाउनलाई के भन्छ,
के रहेछ?
बाहुन होइन, जनै लाउने दिनलाई क्या कहाँ हुन्छ
जनै पूर्णिमा।
व्रतबन्ध।
व्रतबन्ध।
ए, त्यो भन्नु त।
व्रतबन्ध अहिले गर्नुपर्दा तपाईँलाई कति गाह्रो हुन्छ?
छैन।
तपाईँ कति वर्षमा गरे?
ए, तपाईँको व्रतबन्ध गरेपछि जनै लाउनु पर्ने? ए,
कति वर्षमा गरे?
15 वर्षमा गऱ्यो।
ल 9-10 वर्ष 11 वर्षमा कसो गरे व्रतबन्ध? उसलाई जति सजिलो भयो तपाईँलाई अलिक बढी गाह्रो हुन्छ, अहिले गर्दा झन् गाह्रो हुन्छ। भने जस्तै तपाईँलाई अहिले सोसियल हुन, सोसलाइज हुन अथवा यो सामाजिक दुश्चिन्ता विकारबाट मुक्त हुन अलिक गाह्रो पर्छ, किनभने तपाईँलाई त ठुलो भइसक्नुभयो, अझै सोच्ने क्षमताहरू बढिसकेको छ, अझै डराउनुहुन्छ, अझै तपाईँलाई असहज हुँदै जान्छ। तैपनि त स्टार्ट गर्ने भनेपछि गर्ने गर्ने भन्ने हुनुपर्छ, भन्नु नि।
एन्जाइटी त उमेर बढ्दै जाँदा घट्ने भन्नुपर्छ कि होइन डाक्टर?
अब तपाईँले त्यो इस्टिमेट गरे होला।
होइन नि, ओल्ड एजमा पनि डिप्रेसन हुन्छ नि।
एन्जाइटी
ल एकजनाले भन्नुभयो,
हुन्छ नि, एन्जाइटी ओल्ड एजमा पनि हुन्छ।
होइन, बढ्दै जान्छ कि
ल हेर्नुहोस् है, राजेश भन्नेले भन्नुभयो, सुन्नु, तपाईँ उहाँले भन्नुभयो, सुन्नु, तपाईँलाई सबक भयो।
सबैको भइहाल्छ नि डिप्रेसन एन्जाइटी।
उहाँले के भन्नुभएको छ, तपाईँमा त्यो सुन्नेले भन्दा मैले यहाँ बढी बुझिसकेँ भन्नुभयो, मलाई त्यति मजा आइसक्यो भन्नुभयो। त्यहाँ जतिले सुनेर जति फिल गरिरहेछन् त्योभन्दा मलाई एकदम मजा आइरहेछ, मैले लेसन लिइसकेँ यो सिकेर भन्नुभएको छ। अर्कोले भन्नुभयो भने मतलब बुझ्न सक्ने क्षमता पनि अलिक बढाउनुपर्छ हो। बुझ्न सक्ने क्षमता बढायो भने मनोपीडा कम हुन्छ।
उहाँले भनेपछि मलाई अलिकति टचर भयो नि, ओल्ड एजमा अलिकति बढ्छ।
गर्छ।
ल हेर्नु न, अब उहाँले ल हेर्नु न, पर्खिनु पर्खिनु पर्खिनु, यहाँ सुन्नु,
घट्छ? ए, मलाई बढ्छ भन्ने
मैले घट्छ
यहाँ सुन्नु सुन्नु सुन्नु, यहाँ सुन्नु न, सुन्नु उहाँ ल
बढ्छ भन्नासाथ मलाई
त्यो मनमा लिइहाल्नु हुन्न दिदी।
यहाँ हेर्नु न, यहाँ हेर्नु, म उदाहरण दिन्छु यहाँ।
भयो कि
उहाँले भन्नुभयो, यहाँ सुन्नु न पहिले मेरो कुरा।
मैले घट्छ भने
उहाँले के भन्नुभयो, बुढेसकालमा यो समस्या आफै ठिक हुन्छ भन्नुभयो।
ए हो र, मैले त बढ्छ सुनेँ कि मलाई टचरै भयो।
उहाँले सुन्नुभयो, बढ्छ सुन्नुभयो, त्यसो उहाँलाई एकदमै गाह्रो भयो, एकदम बेचैन, ओहो बढ्ने रहेछ ल भन्नुभयो।
हो, मलाई कस्तो चट्टै भयो ल,
एकछिन एकछिन सुन्नु, ए सुन्नु न यार। त्यसपछि उहाँले अहिले घट्छ भने, मैले कहाँ बढ्छ भने भन्नुभयो, त्यसपछि उहाँलाई आनन्द भयो। भनेपछि तपाईँहरू कति गलत हुनुहुन्छ,
सासै कस्तो जाला जस्तो भइरहेको साँच्ची। ल
अहिले त
कति गलत सोच छ, अब
यस्तो सोच भयो भने त सर गाह्रो हुन्छ।
कति गलत सोच छ हेर्नु न। मैले किन सोचलाई बढी जोड दिएँ, मैले किन तपाईँहरूको सोच्ने तरिका, बुझ्ने तरिका, ज्ञान, तपाईँको भनाइलाई किन बढी जोड दिए त भने अहिलेको अहिले उहाँलाई कति गाह्रो भएको।
त्यो एउटा थट गयो भने होइन, पहिला थट गऱ्यो नि, त्यो क्लियर हुन्छ।
मैले के, मलाई जहिले पनि त्यो एजले इफेक्ट पार्छ जस्तो भयो, उहाँले सक्छ भन्दाखेरि मलाई त
होइन, एन्जाइटीको केसमा एज बढ्दै जाँदा एन्जाइटी घट्छ, त्यो कुरा ढुक्क हुनुहोस्।
होइन, एउटा इक्जाम्पल दिदी, एन्जाइटी बढे पनि घटे पनि तपाईँ आफू मेन्टली प्रिपेयर हुनुहुन्छ भने बुढेसकाल होस् या बच्चा होस् या वृद्ध होस्, तपाईँलाई असर पार्छ त त्यो कुराले?
त्यो बढ्छ भनेर कसैले भनेको मैले कुनै आदमी विश्वास गर्दैन।
हो, खास गाह्रो भयो कि मलाई त्यो भने
तपाईँले त टेक्निक सिक्ने हो नि।
होइन, बुद्धि पनि बढाउँदै जान्छ।
भइरहेको मलाई त्यही हो कि सर।
एन्जाइटी भनेको डर न हो, डर भनेको मृत्युको डर हो अथवा केही घटनाको डर हो, केही हो।
मलाई चाहिँ
अब उमेर बढ्दै गएपछि के डराइरहन्छ,
त्यो मात्र
भएकै त्यो हो कि मैले यो नसोचेको भए मलाई यस्तो हुँदैन, यो निको
कम हुँदै जान्छ,
उहाँ र उहाँको उस्तै उस्तै रहेछ है सर।
हुन्थ्यो।
कम हुँदै जान्छ।
ल अब बस्नु, अब जहाँ जाँदै म घटाइहाल्छु
एन्जाइटी चाहिँ 100% कम हुने,
ए ल
मलाई त मजा आउनु थाल्यो अब त।
आजको छलफल। मजा आउँदैन ल। तपाईँहरू मनोपीडित हो भन्ने कुरा त्यत्तिकै प्रमाणित छ नि।
ल है,
एकैछिनमा ठिक हुन्छ।
एकैछिनमा मजा आउने, एकैछिनमा गाह्रो हुने, एकैछिनमा गाह्रो हैरान हुने, एकैछिनमा छङ्ग मजा
मलाई मजा पुरा भइरहेको थियो, लास्टमा चाहिँ त्यस बेला चाहिँ अलिकति
अहिले ठिक भयो फेरि।
बिचमा ढल्ला जस्तै भयो मलाई।
भने। अनि यो स्वभाव लिएर घरमा गयो भने घरकाले कसरी तपाईँलाई थेग्न सक्छन् त?
सो घरको मान्छे भन्दा पनि पहिला आफूले आफूलाई कसरी उ गर्ने के?
नै नै थेग्न सक्दैन नि, त्यही भएर गाली खाने गर्छन् त। त्यस कारण के बुझाउने, घरकालाई बुझाउने कि मलाई प्रब्लम छ, मलाई बुझ है तिमीहरूले भन्ने। तपाईँ त मोबाइल फुटाउनु बरु तयार, तर घरकालाई भन्नु नतयार।
तपाईँलाई रिस उठ्यो भने मोबाइल फुटाउनुहुन्छ किन?
ब्ल्याङ एउटा मोबाइल फुटाइदिएँ, नयाँ मोबाइल ब्ल्याङ्गै पारेर फुटाइदिएँ मुर्तीले आएर।
श्रीमतीलाई पनि थाहा छैन यस्तो
श्रीमतीलाई झरेर फुट्यो भने अब यस्तो समस्या भन्नुभयो नि।
समस्या थाहा छैन
ए साइको रहेछ भन्नु यस्तो अवस्था
भनेर भन्नु छैन।
ल अब
नभनी बिहा गर्नुभएको, श्रीमतीलाई नभनी बिहा गर्नुभएको
आजको बुझाउन कति गाह्रो छ है।
मोबाइल हेरिरहेको है।
होइन? होइन, तपाईँको जुन समस्या छ नि त्यो त श्रीमतीलाई भन्नुहोस् या।
ल ल हेर्नु, यहाँ सुन्नु सुन्नु, एकजनाले मलाई मेरो पीडा बुझिदिने उहाँ हुनुहुन्छ। म को बिचरा भाइ अरू न सुन्नुहोस् है, मेरो पीडा बुझ्ने तपाईँहरू हुनुहुन्छ त छैन?
डर छ फेरि।
सर त्यस्तो नभन्नु न।
छ नि।
हामी यस्तो पत्थर छैन नि सर।
बुझाउन कति गाह्रो छ है सर भन्नुभयो उहाँले, धेरै उपयोगी छ सरले भने मतलब बुझाउन कति गाह्रो छ त।
हामीले बुझ्नुपर्छ।
मैले यत्रो भटभटाइरहेको छु, तपाईँ पाँचवटा कुरा नि बुझ्नुभएको छैन पोइन्टमा। त्यही भएर हामी पोइन्टमा सिकाउँछौँ क्या कुरा। तपाईँलाई मैले पोइन्टमा दिएँ थाहा छ, पोइन्टमा दिएको छ हो किन? पोइन्टमा दिए हो किन? पोइन्टमा दिने सबभन्दा राम्रो उपाय त्यो चाहिँ म व्यक्तिगत रूपमा दिन्छु। अब भन्दै जाँदा जाँदै तपाईँको क्वेसन के छ? प्रश्न उहाँको।
क्वेसन त खासै त्यस्तो छैन। अब यो यस्तो हो, खासै त्यस्तो ठुलो हामीले समस्यै हो हाम्रो भनेर लिनु त हुँदैन होइन, कसैले पनि क्या एकदम समस्या छ मलाई भन्ने सोच्नु भएन। अलिकति आफूमा केही न केही स्ट्रङनेस त ल्याउनै पर्छ। प्लस त्यसपछि तपाईँको अब टेक्निक सिक्ने कुराहरू होइन, सरसँग सिक्ने कुराहरूलाई अलिकति युटिलाइज त गर्नै पर्छ। र समस्यै छ, म बिरामी नै हो भन्दा मैले पाँच सरलाई अस्ति पनि भन्थेँ, एक हप्ता अगाडि आउँदा पनि म सेम छ, एक हप्ता पछि हिजो आए पनि सेम छ, अब नेक्स्ट एक हप्ता पनि सेम छ। तर यो एक हप्ताको पिरियडमा पनि म किन रमाउन सकिरहेको छैन त? कमजोरी त मैमै छ, त्यो त ढुक्कै छैन। म नेक्स्ट एक हप्तासम्म मलाई केही हुन्छ त? केही पनि हुँदैन। तर म के छु त्यही सोचिरहेको छु, केटी हो या त्यो केटी त्यो मऱ्यो भने त्यसले मलाई फोन गरेर यस्तो त गएछ नि भन्छ। अनि त्यसपछि ओ हो यार म त तडपिने हो, मेरो काम त
केही नभनिकन त्यस्तै।
केही नभनेको नि।
एउटा इक्जाम्पल दिएको भनेको मतलब हाम्रो एकदमै हाम्रो सोच्ने तरिका गलत छ।
तपाईँको के क्वेसन छ आजलाई?
मेरो त्यो आफ्नो मनमा आउने सोचाइलाई चाहिँ कन्ट्रोल कसरी गर्ने भन्ने त्यो चाहिँ
कुन चाहिँ सोचाइलाई?
जस्तै अब मनमा आएको सोचाइलाई चाहिँ तपाईँले हटाइदिनुहोस् त्यो भयो।
Same question.
जस्तै के सोचाइलाई?
अब मेरो केसमा त भन्ने होला नि, मेरो केसमा जस्तै मैले अब अहिले भर्खरै कुनै काम गरेँ, एकैछिनमा फेरि गरेँ गरेन भनेर सोच आइहाल्छ दिमागमा, अनि त्यो कुरो फेरि रिपिटेडली चेक गरिरहनु मन लाग्छ मलाई।
के त भन्नु न मलाई, बिर्सिहाल्छु।
हो, त्यसलाई कन्ट्रोल चाहिँ कसरी गर्ने हो?
त्यो अब्सेसिभ थटहरू हो, त्यसको लागि चाहिँ exposure and response prevention therapy भन्ने गर्नुपर्छ।
त्यो पनि तपाईँको
त्यसको लागि एक दिन हामी एक्सपोजर थेरापीको बारेमा एक घन्टा छलफल गरौँला नि त। अब अहिले त प्रोग्राम सकिन लाग्यो।
हजुर।
इआरपिटी चाहिँ तपाईँको लागि बेस्ट हो क्या। तपाईँले रिपिटेड गरिराख्नु भएको छ नि, त्यो स्टप गर्नुपर्छ। त्यो स्टप कसरी गर्ने भन्ने हुन्छ, त्यो पनि सूत्रहरू छन् त्यो विषयमा।
सर सिबिटी भनेको चाहिँ कुन हो
सर त्यो मलाई पनि चाहिन्छ इआरपिटी गरे
तपाईँलाई इआरपिटी चाहिने भने 1 2 3 जना 4 जना,
सर?
त्यो किन भनेदेखि होइन
मैले त फलो पनि गरिसकेको छु।
राइट?
सर
उहाँको
तर मेरो त्यो यस्तो हुन्छ कि सर,
इआरबिटी होइन सिबिटी भनेको छ सर।
इआरपिटी चाहिँ सिबिटीको एउटा भाग हो।
ए
मलाई चाहिँ त्यो एकदम फास्ट थट आउँछ होइन, त्यो हुन्छ जसलाई नै हुन्छ होला, त्यो एकदम क्विक आउँछ क्या, त्यसलाई झ्याप्प लाएर कसरी चेन्ज गर्ने क्या, त्यो चाहिँ
हुन्छ।
सो एउटा कुरा के हाम्रो माइन्डमा थट आउँछ, यो एउटा बारी जस्तो हो होइन, अनि हामीले बारीमा पानी जमाएपछि के गर्छ, एउटा सानो कुलो जस्तो के मलाई थाहा छैन, मलाई बारी सारीको बारेमा, तर मैले बुझेअनुसार चाहिँ एउटा सानो कुलो बनाएर त्यसलाई डाइभर्ट गरेर पानी बगाउँछ नि।
बुझ्दैन होइन, त्यस्तो होइन क्या, त्यो आगो लगाउनु कस्तो गाह्रो हुन्छ।
थट आउँछ, आउन दिने, स्टोर हुन्छ, तर कुलो जस्तो गरेर त्यसलाई इजिली बग्न दिने के, त्यो पछाडि नलाग्ने के।
त्यसको लागि अझै राम्रो वर्ड भन्नुपर्दा ट्याङ्की बनाउने अनि पाइपले पठाउने।
पाइप कहाँनिर जोड्ने फेरि?
पाइपले पठाउने
कहाँ?
के अरे
राइट, सही क्वेसन म भन्नुहुन्छ।
के भन्यो? पाइप कहाँ जोड्ने?
पाइप कहाँ जोड्ने रे? यहाँ सुन्नुहोस् है, कोही बिर्सिने ठाउँमा पर्ने, यहाँ बिर्सिन्छ, यहाँ गएपछि रिसाइकल बिन यहाँ पठाइदिने, कोही पछि गर्ने योजना राखेको ठाउँमा पठाइदिने, कोही त्यत्तिकै आफै उडाइ जान्छ, आउँछ जान्छ, जानेमा पठाइदिने, यो धाराहरू हुन्। कोही उपयोगी ठाउँमा पठाइदिने, त्यो कहाँ जोड्ने भने जोड्न त विचारको ट्याङ्कीमा जोड्ने नि, कुरा आउने ठाउँमा।
मेन यहाँ
यहाँ आउँछ नि, यहाँनिर एउटा ट्याङ्की, ट्याङ्की भनेको बुद्धि
सो विचार यहीँ त आउँछ नि, यहाँ त आउँदैन नि।
आउँदैन आउँदैन। ट्याङ्की भनेको बुद्धि है, बुद्धि ज्ञान चेतना।
ए
विचार भनेको त थट आउने ठाउँ है।
थट।
अनि यहाँ जाने भनेको कोही अब घर जाने विचार आयो, घर जाने, घरमा जाने, सब अर्कै सोच्नै परेन नि। अनि अर्को कुरा त्यसलाई समय आएपछि यस्तरी भन्छु भनेपछि त्यसलाई स्टोर रुममा राख्ने, स्टोर रुम पनि छ, अब भन्छु बेला आएको छैन भन्छु, म भन्छु नि त। फेरि त्यो दिन त्यसलाई माफ माग्दैन, ल भन्दिनँ, ल जा छोडिदिएँ, भन्दिनँ, माफी मागिसक्यो किन भन्ने। हेर्नु सबै हुन्छ यहाँ। म एउटा त्यो चार्टै बनाइदिने वाला छु, तर अझै मलाई 1-2 वर्ष लाग्छ त्यो चार्ट बनाउन, किनभने म पनि त पूर्ण ज्ञानी छुइनँ नि त।
तर यो मेन सिस्टम त प्रकृतिले नै बनाइदिएछ नि हामीलाई होइन, मुख्य सिस्टम के।
मुख्य सिस्टम प्रकृतिले बनाउँछ, तर बुद्धि मिलाउने काम चाहिँ तपाईँको व्यक्तिगत हो।
एक्ज्याक्टली।
प्रकृतिभन्दा पनि महत्त्वपूर्ण तपाईँ हो क्या। अब
प्रकृतिले त दिमाग बनाइदियो, भगवान्ले दिमाग बनाइदिनु भयो, सोच हामीले
यो बुद्धि मिलाउनेदेखि लिएर समयको अन्तरालमा
होइन होइन, त्यो त गलत हो। मर्ने दिन पहिले लेखा जस्तो हुन्छ भन्नु जस्तो झुट कुरा त्यही होइन। त्यस्तै प्रकृतिले तपाईँ केही गर्दैन, तपाईँ आफूले गर्ने हो।
सर हजुरले भन्नुभएको थियो नि हामीले गलत बीज रोपिरहेछौँ कि सिडै हाम्रो गलत छ भनेपछि फ्रुट कसरी राम्रो गलत इन the sense इल्युजन।
गलत छ पनि नभनौँ न, म यस्तो छ के कहाँ यहाँ हेर्नु है, तपाईँको यहाँ 90% यो 0 यो 180 है, यो सकारात्मक भयो, अझै बढी आएपछि एक्सिलेटर बढाएपछि अझै माथि स्पिड जान्छ नि, यो भनेको नकारात्मक हो।
इल्युजन भन्दा नि इल्युजन होला।
तपाईँको विचार चाहिँ नेगेटिभबाट क्रस हुन अलिक खोज्दैन क्या, हाम्रो चाहिँ यहाँ पुग्छ, कहिलेकाहीँ यता पुग्छ। तपाईँको चाहिँ यहाँबाट योभन्दा माथि कुवाको भ्याएको त यो नेगेटिभभन्दा माथि जाँदैन, जाओस् न अझै पोजिटिभतिर जान सक्दैन, अझै ठेलेर कति गरेर नि हुँदैन,
झन् नेगेटिभ आउँछ।
गर्दै गयो अझै तल जान्छ नि मान्छे त।
अब मैले
अब यो पोजिटिभ बढ्यो भने चाहिँ गलत हो, त्यो त मेनिया भयो।
सुन्नुहोस्, मिलाउनु खोजिरहेको हुन्छ होइन, त्यो झन् नेगेटिभ हुन्छ क्या।
बढी है, पोजिटिभ बढी हुनु त गलतै हो, तर यो 90 डिग्री प्लस 180 को बिचमा हाम्रो विचारहरू हुनुपर्छ, बुझ्नु नि। यहाँबाट उठ्नै सक्नुहुन्न, योबाट क्रसै गर्न सक्नुहुन्न। किन?
थिचेको थिचेको
न बुद्धि छ, न चेतना छ, न विवेक छ, न ज्ञान छ, न आइडिया छ, न सपोर्ट लिन सक्ने क्षमता छ, न मिलाउन सक्ने त्यो कुरालाई कसरी टक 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 मिलाउन पाएँ, हटाटे भए मर्छु त हो के नातै ल मर्छु ल जा भने चाहिँ तपाईँको एन्जाइटी घटिहाल्छ नि। बौलाउँ ल म यति आत्तिएर बौलाउँछु नि बौलाउँछु ल आजदेखि भने त एन्जाइटी घट्दैन। त्यसले मलाई छोड्यो त छोड्यो, बालमा त ल जा ल ल दुई तिन दिन दुखी भएँ, डिप्रेस भएँ, गयो ल जे पर्ला पर्ला ल जा अब भने चाहिँ डिप्रेसन घटिहाल्छ नि। छ त छैन नि त। ए मलाई त्यसले के सोच्ला, मलाई के सोच्ला,
होइन सर, फियरलाई ओभरकम गर्नु पर्यो जस्तै हालतमा पनि, whatever comes I am ready.
जेको लागि पनि तयार हुनुपर्छ,
जस्तै वर्स्ट सिनारियो भए पनि I'm ready.
त्यो बुद्धि छिर्नुपर्छ। उहाँमा अलिक बढी छिरिरहेछ, त्यही भएर उहाँले राम्रो राम्रो कुरा गर्नु। किन उहाँलाई ढङ्गको कुरा गर्नुपर्छ? उहाँमा बुद्धि छिर्दैछ, नत्र उहाँ पहिलो दिन त नरिसाउने, पहिलो दिन त उहाँले पनि ढङ्गको कुरा गरेको छैन नि त, मलाई थाहा छ नि त।
2 दिन।
2 दिनमा छिर्यो, साँच्ची त्यो 3 दिन आएको।
आज गरेर 3 दिन, 4 दिन थेरापी होइन, रिल्याक्स थेरापी गरेर एकचोटि मात्रै।
सर, म कति है सर, मैले कति दिनमा मेरो बुद्धि आउँछ?
ट्यालेन्ट भएर त उहाँले अलिक छिटो समाधान गर्न सक्नुभयो त।
कति पढ्नुभयो?
ल हेर्नुहोस् है, अब
सर कति बस्नु
पढ्नुभएको भने
मैले ब्याचलर्स गरेँ मास कम्युनिकेसनमा, मैले लन्डन गएर चाहिँ प्रोफेसनल डिप्लोमा गरेँ हस्पिटालिटी।
जब गर्नुहुन्छ?
जब चन्द्रगिरी हिल्समा गेस्ट रिलेसन अफिसर।
ल अब अब हुन्छ।
अहिले चाहिँ छैन।
अब क्वेसन के छ आजलाई? क्वेसन के छ?
मेरो सर केही पनि छैन।
तपाईँले केही बुझ्नुभयो कि म त्यत्तिकै गराइरहेको छु?
होइन, बुझ्नु त बुझिरहेको छु सर, भन्न आउँदैन।
भन्न आउँदैन।
त्यो पनि हुन्छ।
तपाईँ
मेरो त
क्वेसन औषधि कहिले छोड्नु पाउँछु?
छैन क्वेसन। त्यही हो।
तपाईँको औषधि तपाईँको यही रेन्जमा जानुभयो भने साइकेट्रिस्टले तपाईँलाई लन्डन जानु अगाडि औषधि छोडाइदिनुहुन्छ।
त्यसै भन्नुभएको छ।
हजुर, सकिगयो त। क्वेसन?
मेरो नि एउटा औषधि छ होइन।
क्वेसन के यो? अब यो समग्रमा क्वेसन भन्नु न, प्रश्न
छैन।
सकियो जिन्जी? खाइमा खा भयो यति नेपाल
3 दिन।
3 दिन ताजी। ल क्वेसन के भयो?
क्वेसन छैन सर।
तपाईँले त्यो हेप्ने विषय सोच्न छोड्नु मेरा छ नि त क्वेसन उहाँलाई।
छोड्नु पर्ला बिस्तारै।
छोड्नु पर्ला रे।
छोडिसके भन्ने कन्सेप्ट बनाउनु पर्छ।
छोड्नु पर्ला, तपाईँको आफ्नो लागि पनि छोड्नु यतिखेर पर्ला।
अनि त्यो थेरापी गर्नु पर्यो।
सुन्नु न सुन्नु, ल थेरापी त गऱ्यौँ ल, तपाईँ छोड्ने कहिले त सोच्न?
थेरापी सिकेपछि।
ल ठिक छ। तपाईँ केही क्वेसन आज तपाईँलाई मजा आयो? के कुराले मजा आयो? उहाँ चाहिँ ह्याप्पी क्लबको मेम्बर है, हामी तिनजना छौँ उहाँ, हामी यति छौँमा हामी तिनजना चाहिँ ह्याप्पी क्लबको मेम्बर छौँ। के के मजा आयो तपाईँलाई?
मजा भन्दा पनि कस्तो भने मैले चाहिँ म टक गर्न नसक्ने मान्छे, यसरी सुनिराख्न नसक्ने मान्छे, मेरो केही ममा भयो है अलिकति भए पनि मैले सहन सकेँ है, यति कुराहरू टोलरेट गर्न सकेँ मान्छेको बोलीहरू होइन, यस्तो भिडमा बसेर दिक्क मान्ने मान्छे आज चाहिँ मैले यति चाहिँ भयो भन्ने इम्प्रुभ ममा मजा आयो आज।
मजा आयो। गुड। ल तपाईँको क्वेसन?
मेरो क्वेसन चाहिँ होइन सर, यो एउटा थट आउँछ नि एकदम छिट्टो खालको क्या, जेसुकै होस् नेगेटिभ थट आइहाल्छ नि माइन्डमा।
कुन चाहिँ? ओके, कुन चाहिँ केही त एउटा उदाहरण दिनु।
जस्तै अब मलाई त्यो पहिलाको थट आउँछ नि, त्यसलाई चाहिँ एकदम इमिडिएटली कसरी चेन्ज गर्ने क्या?
तपाईँको समस्याको समाधान धेरै भइसक्यो, मात्र रोयल पर्ल एउटा बाँकी छ, त्यो हो।
हजुर,
त्यो विचार किन आउँछ मलाई?
हो त्यही हो।
त्यो विचार नआइदिए अब म जस्तो चङ्गा कोही छैन, अब म जागिर खान्छु।
होइन, एक सेकेन्डमा आउँछ होइन, त्यसलाई अब छिट्टो कसरी इमिडिएटली कसरी चेन्ज गर्ने क्या?
त्यो हुन्छ। त्यसको लागि चाहिँ यसरी भनेर अहिले सकिँदैन, यसरी सर ट्याक्कै यसरी है भन्न सकिँदैन, बिस्तारो हुन्छ।
हजुर,
ठ्याक्कै म
थेरापी भयो चलिरहेको छ नि।
एउटा कुरा पछि
क्वेसन सक्यो छ अनि उत्तर चाहिँ के त?
उत्तर त्यही अब जे सुन्यो।
ल उत्तर गर्नु, ल क्वेसन छैन भने एन्सर दिनु।
सर म उता गएर एकछिन सुत्छु,
कुनै पनि कुरा आयो भने मतलब
भन्नु एकछिन बस्नु,
बस्नु न, क्लास सकिन लाग्यो अब।
उतापट्टि गएर एकछिन सुत्छु अनि आउँछु है,
एकछिन बस्नु।
कुन कुरामा
क्वेसन
भारी भयो यार।
छिटो खुसी हुन्छ कुरा
त्यहाँ
धेर धेर सुनेर ह्याङ भएको हुन्छ।
ट्राई गरेर
कसम
भन्नु न त, क्वेसन गर्नु। आज मजा आयो? के कुराले मजा आयो?
हरेक कुराहरू सुनियो सिक्यो।
जान्नु बाबु तपाईँको क्वेसन के छ?
मलाई यो डक्टरले धरानबाट चाहिँ सिबिटी गर्नु भनेर पठाउनु भयो, यसको बारेमा केही भनिदिनु न।
कग्निटिभ बिहेभियरल थेरापी भनेको संज्ञानात्मक व्यवहारपरक चिकित्सा हो। संज्ञानात्मक भनेको संज्ञान, संज्ञान भनेको विचार, विचार भनेको कुरा, व्यवहारपरक भनेको व्यवहार, त्यो कुराले गर्ने व्यवहारहरू।
हजुर हजुर
तपाईँको मनमा आएको विचारले तपाईँको व्यवहारहरू बिगारेको छ। अब तपाईँको मनमा आउने विचारले तपाईँको व्यवहारहरू सपार्ने थेरापीहरू धेरै छन्, त्यो गर्ने हो।
हजुर, ठिकै छ।
ठिक हो कुरा?
अनि यो कतिको यो सरल छ अथवा कतिको
सरल त धेरै सरल छ नि, सोच्ने राम्रो। कतिको सरल छ राम्रो सोच्न?
एकदम सजिलो छ।
राम्रो सोच्न सकिन्छ?
सकिन्छ, सके
उहाँलाई क्लियर कुरा गर्नु, सरल छ कि जटिल छ?
सबभन्दा सजिलो, पैसा तिर्न नपर्ने, फ्री अफ कस्ट, राम्रो सोच, होइन?
राम्रो सोच है, सबै कुरा सकियो होइन? भन्नु,
सोचाइ राम्रो।
मैले सिकाएको कुरा गर्न सकिन्छ?
सकिन्छ, किन नसकिन्छ?
अनि सकिन किन नसकेर तपाईँ? उहाँलाई फ्यात छ सकिन्छ भन्न पायो, तपाईँले चाहिँ किन नसके? मैले सोचे जस्तो तपाईँ किन नबने? एन्सर दिनु। म पनि तपाईँहरूलाई चेप्छु नि। मैले सिकाएको, मैले सोध्छु नि तपाईँ चाहिँ यस्तो बन्नुपर्छ, अब तपाईँले यसरी अगाडि बढ्नुपर्छ भनेर मैले कल्पना गरेर सिकाएको हुन्छु, तपाईँ चाहिँ किन नबने त त्यस्तो?
त्यो अवरोध के छ यहाँ?
किन त तपाईँलाई के जस्तो लाग्छ?
केही अवरोध छ कि
होइन, त्यही त, के होला?
के हो यो? केही न केही अवरोध छ।
अलिक गाह्रो छ ब्रो। गाह्रो भनेको उफ्रिन पाफ्रिने होइन, कुरा मिलाउने हो, मनको कुरा मिलाउन अलिक गाह्रो छ।
यसको यो के अरे यसको हुन्छ नि बाउन्ड्री चाहिँ कति हुन्छ समय?
अब त्यो पनि तपाईँ व्यक्तिगत के के प्रब्लम हो, एकचोटि भेटेर सल्लाह गरौँ न।
हजुर
क्वेसन कसले सोध्नु बाँकी? तपाईँको प्रश्न के छ? सुख के छ होइन?
त्यही हो, मैले निको अघि त्यही हो, मलाई त्यसैमा अल्झिरहेको
तपाईँ निको हुन्छ? तपाईँलाई आज चाहिँ आनन्द आयो कि फेरि गाह्रो हुन थाल्यो?
छैन छैन, मैले त्यसकै निको हुन्छ हो कि भन्नेमै त्यही हो मलाई अल्झिरहेको थिएँ।
तपाईँ निको हुन्छ। अब त्यो घरिघरि त्यो विषयमा टाउको नदुखाउनु, अब निको हुन मैले के गर्ने भन्नु।
मैले त यस्तो सोचेको छु,
तपाईँले कहिले मलाई सोध्नु भएन कि मैले निको हुन के गर्नुपर्छ सर भनेर कहिले सोध्नु भएन। सर मैले निको भयो भन्न, ल मैले निको हुन्छ कि हुँदैन सर, त्यति हो।
ल त्यो मलाई त्यही मात्र
तपाईँको निको हुने चाहिँ निको हुन्छ, आनन्द। कसरी निको हुने, के गरी निको हुने, मैले के गर्नुपर्छ निको हुन, कहिले सोध्नु भएन।
मैले त यस्तो सोचेको छु, जस्तो पोहोर साल तपाईँको आउँदाखेरि पनि आखिरमा सोच विचार त उस्तै उस्तै हुन्न, अहिले पनि केही भएन, अब एक वर्ष चाहिँ अलि आनन्दै हुन्छु भन्ने प्लान गरिरहेको छु कि भन्दा
ठिक छ। तपाईँले मैले अघि नै भनेको छु, तपाईँ त्यो मैले जे जे भने त्यो गर्नु, तपाईँको प्रब्लमै सल्भ हुन्छ।
हटाउने म आइरहन्छु कि
मैले चाहिँ नसोच्ने छ।
ल क्वेसन छैन?
डाक्टर के हो के कहाँबाट त जाइरहन्छ क्या।
प्रश्न कसलाई प्रश्न सोध्न इच्छा छ? सरी, प्रश्न सोध्न कसलाई इच्छा छ?
अब थेरापी कहिलेबाट सुरु गर्ने हो सर?
त्यो त अहिले त्यो चाहिँ सोधेन भइहाल्छ नि, यहाँ त के सोध्नु?
ए होइन, आज त मोटिभेसनल स्पिच जस्तो भयो अनि।
होइन होइन, त्यो त अहिले एकछिनमा सोध्नु न। यही त मलाई केही तार्किक कुरा आउँछ कि मान्छेले सुन्दा नि मजा आओस् भने नि, मैले थेरापी कहिलेदेखि भन्दा त के अहिले सोधेँ है। ल अब म जाँदा जाँदै दुई तिनवटा कुरा गर्छु। तपाईँहरूको मानसिक पीडा, मनोपीडा, मानसिक समस्याहरू समाधान हुन्छ, त्यसको लागि तपाईँले र मैले चाहनुपर्छ। मैले मात्रै चाहेर नि हुँदैन, तपाईँहरूले चाहेर त हुँदै भएन। र पारिवारिक सपोर्ट अलिकति चाहिन्छ भन्दै आजको छलफलले कसलाई कति के प्रभाव पर्यो त्यो त अब तपाईँहरूको कुरा हो। मलाई चाहिँ तपाईँहरूको आजको छलफलले धेरै फाइदा भयो, किनभने मैले अझै क्लियर गर्न, अझै सिक्न, म नै प्र्याक्टिस गरिरहेको छु नि। म चाहिँ के गरिरहेको छु जस्तो लाग्छ?
सर म एउटा कुरा भन्छु,
प्र्याक्टिस गरिरहेको छुइनँ र चेन्ज गराउन।
सरी, हिजोदेखि डक्टरले नि मेरो मेडिसिन घटाइदिनु भएको थियो क्या, बेन्जो चाहिँ एउटा मात्रै, अनि हजुर, अनि प्रोज्याक चाहिँ एउटा मात्रै आज बिहान होइन।
बेन्जोडाइजेपिन।
मैले नि हिजो बेन्जो लिएर मात्रै सुतेको थिएँ, अनि त्यसले रिलिफ भयो है। बाटोमा पनि त्यस्तो खासै केही भएन क्या। अनि यहाँ आएँ, अनि एकछिन एकछिन बस्दाखेरि चाहिँ अलिकति एकदम अनकम्फर्टेबल भएको थियो क्या, अघि एकछिन म बाहिर आएको थिएँ नि। अनि त्यसपछि त्योभन्दा अगाडि हजुरले चाहिँ स्टार्ट गर्नुभएको थियो नि यो कुराहरू क्या, त्यसले त्यो अनि साथीहरूसँग टक गरेको थिएँ नि मैले, अलिकति टक थेरापीको चाहिँ काम गरेँ क्या त्यसले, त्यो चाहिँ भयो होइन।
सही कुरा।
तर त्यो थट फेरि आयो क्या पछि, हुन्छ नि, त्यही हो, मलाई प्रफिट भएको चाहिँ त्यही हो।
ठिक छ। अब त्यसको लागि तपाईँलाई एकचोटि हिप्नोटाइज गर्नुपर्छ, त्यो गर्नै पर्छ, हिप्नोटाइज गर्नुपर्छ तपाईँलाई सपोर्ट गर्नु।
अनि त्यसपछि त्यो प्रोजेक्ट लिएपछि अब म अहिले फेरि रिलिफ छु क्या।
ल अब भन्दै अब आजको लागि यति नै सक्यौँ। आज मेरो जन्मदिनमा तपाईँले राम्रो विस गर्नुभयो, मजा आयो होइन।
हस्, ह्याप्पी बर्थडे।
अब म खुसी भएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you sir.